सङ्घ नेपालका अध्यक्ष आदरणीय चुडामणि देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि सङ्गीत उद्योग सङ्घ नेपालका अध्यक्ष, यसै गरी उद्योग वाणिज्य महासङ्घ चलचित्र मनोरञ्जन फोरमका उपसभापति, यसै गरी सङ्गीत उत्पादक समाज नेपालका उपाध्यक्ष आदरणीय सूर्यबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा प्रस्तोता समाज नेपालका निवर्तमान अध्यक्ष आदरणीय चर्चित गायक तुलसी पराजुलीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै लागि हाम्रै समाजका कानुनी सल्लाहकार अधिवक्ता तारकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि साङ्गीतिक सङ्घका अध्यक्ष आदरणीय मिलन मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहणलाई क्रमिक रूपमा अगाडि बढाउनेछु। हाम्रो यस समाजका सम्पूर्ण साङ्गीतिक सङ्घका अध्यक्ष आदरणीय मिलन मोक्तानज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस समाजको चौथो वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार महानुभावहरू, यसै गरी सुरक्षाका लागि खटिनुहुने सुरक्षाकर्मी साथीहरू, यसै गरी उपस्थित सम्पूर्ण यस समाजका सदस्य साथीहरू, हाम्रो यस समाजमा यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै पछि अन्य अतिथिहरूलाई पनि म आसन ग्रहण गराउने बाचा गर्दै म यस कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। ड्यासमा आसीन सभाध्यक्ष लगायत प्रमुख अतिथि अतिथिगणहरूलाई खादा ब्याज लगाएर सम्मान गरिदिनका लागि म सुषमा उप्रेती र बुनु थापालाई हार्दिक अनुरोध गर्दछु। कसैको मोबाइलमा राष्ट्रिय गान छ भने हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। यसै गरी हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा सङ्गीत उत्पादक समाज नेपालको यो चौथो वार्षिक साधारण सभाको उद्घाटन गर्ने क्रममा छौँ। हामी पानसमा दियो बालेर यस कार्यक्रमलाई सङ्गीत उत्पादक समाज नेपालको चौथो वार्षिक साधारण सभालाई उद्घाटन गरिदिनका लागि यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि लगायत अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो यस उद्घाटन कार्यक्रम सँगसँगै राष्ट्रिय गान पनि हामीसँग तयार छ। राष्ट्रिय गानमा पनि सरिक भइदिन सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ ढुङ्गा पुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी सम्पदाको आचल, वीरहरूको रगत स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, यो राष्ट्र हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सम्मिश्रण, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्णमा। हामीले यस सङ्गीत उत्पादक समाज नेपालको चौथो वार्षिक साधारण सभा औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ। अब थप कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रो यस सङ्गीत उत्पादक समाज नेपालका उपाध्यक्ष, सङ्गीत उद्योग सङ्घका अध्यक्ष, उद्योग वाणिज्य महासङ्घ चलचित्र तथा मनोरञ्जन फोरमका उपसभापति आदरणीय सूर्यबहादुर मगरज्यूलाई उपस्थित सम्पूर्णमा स्वागत गर्दै आफ्नो स्वागत मन्तव्यसहित आफ्नो केही मन्तव्यहरू राखिदिनका लागि म यस ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सङ्गीत उत्पादक समाजका सचिवज्यू। सङ्गीत उत्पादक समाज नेपालको चौथो वार्षिक साधारण सभाका सभाध्यक्ष गरिरहनुभएका आदरणीय सभापति निर्मलराज ढकालज्यू, यसै गरी आज यस चौथो वार्षिक साधारण सभाका प्रमुख अतिथ्यता आसन गरिरहनुहुने माननीय खेम नेपालीज्यू, यसै गरी सङ्गीतकार सङ्घका अध्यक्ष वरिष्ठ गीतकार चुडामणि देवकोटाज्यू, गीतकार सङ्घका अध्यक्ष, यसै गरी प्रस्तोता समाज नेपालका निवर्तमान अध्यक्ष गायक तुलसी पराजुलीज्यू, यसै गरी साङ्गीतिक सङ्घ नेपालका अध्यक्ष सङ्गीतकार मिलन मोक्तानज्यू र सङ्गीत उत्पादक समाज नेपालका कानुनी सल्लाहकार तारा कुमार श्रेष्ठज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगणहरू, निर्माता साथीहरू, स्रष्टा सर्जक, उत्पादक साथीहरू, पत्रकार मित्रहरू, तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र सङ्गीत उत्पादक समाजको तर्फबाट हार्दिक न्यानो न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। आज सङ्गीत उत्पादक समाजको चौथो वार्षिक साधारण सभा हो। यो सङ्गीत उत्पादक समाज, प्रस्तोता समाज र रोयल्टी सङ्कलन समाज विधागत आफ्नो आफ्नो छुट्टा छुट्टै विधामा स्थापित प्रतिलिपि अधिकार ऐन 2039 अन्तर्गत गठन भएको तिनवटा सिएमओज हो। यो सबभन्दा पछि स्थापना भएको 2072 साल 5 महिना 8 गते स्थापना भएको यो सङ्गीत उत्पादक समाज र सबभन्दा जेठो संस्था भनेर मान्ने हामी सङ्गीत रोयल्टी सङ्कलन समाज जो 2064 सालमा स्थापना भएको, यसै गरी प्रस्तोता समाज नेपाल 2067 सालमा स्थापना भएको, 66 सालमा स्थापना भएको यो तिनवटा समाज छ जो आफ्नो विधागत समाजहरू हो। पछिल्लो समयमा स्थापना भए तापनि अरू सिएमओ सोसर नै काम गरिरहेको यो उत्पादक समाज जो 64देखि लगातार रोयल्टी सम्बन्धी आफ्नो कार्य सञ्चालन गर्दै आउनुभएका सिएमओजहरू सँगसँगै सङ्गीत उत्पादकले पनि आफ्ना कार्यहरू रोयल्टी कलेक्सन गरेर वितरण गर्ने कार्यहरू गर्दै आइरहेको छ। यहाँलाई म यो अवगत गराउन चाहन्छु र यो तिनटै सेवा चाहिँ प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हुन्छ। अरू कुनै सङ्घ संस्था जस्तो चाहिँ नि सिडिओमा दर्ता हुने सिएमओ यो होइन। र यो चाहिँ यसलाई छुट्टै ड्युटी प्रतिलिपि अधिकार ऐनको नियमावली 2061 को दफा 10 मा स्पष्ट यसको ड्युटी तोकिदिएको छ। यसलाई रोयल्टी कलेक्सन गर्ने, वितरण गर्ने, रोयल्टी वितरण प्रणालीको मापदण्ड तयार गर्ने, रोयल्टीको क्षेत्र पहिचान गर्ने यावत कुराहरूको ड्युटी सबै तोकिदिएको छ यो तिनटै सिएमओजलाई। र काम गर्दै जाँदा तलमाथि केही अप्ठ्यारो साँघुरो भएको खण्डमा प्रतिलिपि अधिकार ऐन 42 अन्तर्गत चाहिँ नेपाल सरकारले कानुन बनाउने भनेर यसको चाहिँ ऐनले डिफाइन गरेको छ। यसै क्रममा आज हाम्रा प्रमुख अतिथि माननीय खेम नेपालीज्यू यहाँ प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। उहाँले सदनमा मात्रै होइन, हामीसँग अभियानमा पनि साथ दिएर सँगसँगै हिँड्नुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। यसै गरी अहिलेको ताजा एकदमै चर्चामा आइरहेको उहाँको जुन सदनमा बोल्नुभएको जुन शब्द छ कलाकार, स्रष्टा र सर्जकको, उहाँले हामी सम्पूर्ण स्रष्टा, सर्जक र उत्पादकको आवाज संविधान सदनमा उठाइदिनु भएको छ। उहाँले यो तपाईँ हाम्रो लागि गर्वको कुरा हो। उहाँ स्वयं आफै पनि कलाकार हुनुहुन्छ, त्यस कारणले मात्र नभइकन हुन त धेरै सभासदज्यूहरू कलाकार हुनुहुन्छ, विभिन्न सेक्टरबाट जानुभएको छ, कोही गीतकार साहित्यकार होला, कोही गायिका होला, कोही के के होला। तथापि खेम सरले जसरी चाहिँ हाम्रो कुराहरू आफ्नो हाउसमा उठाइदिनु भयो, त्यसको लागि सम्पूर्ण स्रष्टा, सर्जक, उत्पादक, सम्पूर्ण उद्योगी व्यवसायीको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको आवाज गीत सङ्गीतको विशेष गरी नौलो लाग्ने, सदनमा त्यो आवाज नौलो लाग्यो होला, तथापि हाम्रा आवाजहरू निरन्तर उठाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा पनि गरेको छु खेम नेपाली सरबाट। यसै गरी हामी हाम्रो ऐनले उत्पादकको अधिकारको विषयमा के डिफाइन गरेको छ भने, प्रश्न के क्लियर गरिदिएको छ भने, म्युजिक कम्पनी मात्रै होइन, व्यक्ति पनि सदस्य हुन पाउने भनेर ऐनमा स्पष्ट लेखेको छ। संस्था वा व्यक्ति, लगानीकर्ता कम्पनी मात्रै होइन, व्यक्ति पनि निर्माता हुन सक्छ भनेर ऐनमा स्पष्ट लेखेको छ र हाम्रो विधानमा पनि स्पष्ट लेखिएको छ। तर केही व्यक्तिहरू, केही साथीहरूको भनाइ के छ भने कम्पनी मात्रै लगानीकर्ता हुनुपर्छ, कम्पनीको थ्रु नै आउनुपर्छ भन्ने केही झुन्डहरू छुट्टै छन्। तथापि हामीले ऐन र विधानलाई टेकेर हाम्रै कार्यकालमा हामीले सम्पूर्ण लगानीकर्ता, व्यक्ति लगानीकर्ता, विशेष गरी चुडामणि दाइकै भनाइमा भन्ने हो भने विशेष लगानी गर्ने मान्छे गीतकार हुन्छ र उहाँहरूलाई मनन गरेर साँच्चै गायक लगानी हुन्छ, गीतकार लगानी हुन्छ र केही हदसम्म कम्पनीहरूले पनि लगानी गरिरहेको छ। हो, गीतकार, गायक, सङ्गीतकार जो लगानीकर्ता छ उहाँहरूको लागि पनि ढोका खोलेर हामीले विधानमा व्यक्ति पनि प्रड्युसर बन्न पाउने भनेर ढोका ओपन गरिदिएका छौँ। मलाई आज खुसी लागिरहेको छ। गीतकार सङ्घको अध्यक्षज्यू यहाँ भइराख्दाखेरि सम्पूर्ण गीतकारको प्रतिनिधित्व गरेर उपस्थित भइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गीतकार सङ्घको अध्यक्षज्यूलाई। यसै गरी प्रस्तोताहरूको पनि लगानी रहन्छ। प्रस्तोता समाजको पूर्व अध्यक्षज्यू उपस्थित भइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रस्तोता समाजको अध्यक्षज्यूलाई। यसै गरी साङ्गीतिक सङ्घका अध्यक्ष, निकै पुरानो संस्था, निरन्तर खटिराख्नुहुने हाम्रो आदरणीय मिलन मोक्तानज्यू सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ आइदिनु भएको छ। भर्खरै मात्र इमार सेसनका अध्यक्षज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्छु। अब स्टेजमै आमन्त्रण गर्छु सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्षज्यूलाई। र स्रष्टाहरूले पनि गीत सङ्गीतमा लगानी गर्न सक्छ र संस्था पनि प्रड्युसर हुन सक्छ र प्रड्युसर पनि गीतकार हुन सक्छ, प्रड्युसर पनि सङ्गीतकार हुन सक्छ। नेपालको परिप्रेक्ष्यमा यस्तो खालको चाहिँ एउटै व्यक्तिको रोल फरक फरक हुन सक्छ। त्यस कारणले केही हाम्रो कार्यलाई मन नपर्ने साथीहरूले विरोध गरिरहेका होलान्, त्यसले हामीलाई केही पनि फरक पार्ने छैन। चिया पसलमा, सामाजिक सञ्जालमा विभिन्न आफ्ना गुनासोहरू लेखे तापनि हामीले गर्नुपर्ने ऐनले डिफाइन गरेको कुरा र विधानमा भएको कुरालाई हामी टेकेर अगाडि बढेका छौँ। त्यसको लागि सम्पूर्ण सङ्घ संस्थाले साथ सहयोग गरिरहनु भएको छ र गीतकार सङ्गीतकार प्रस्तोताहरूलाई परेको खण्डमा पनि हामीले साथ सहयोग भएर एकबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। विशेष गरी 2064 सालदेखि रोयल्टी सङ्कलन समाजको स्थापना भएर आफ्नो कार्य अगाडि बढाइरहे तापनि डाटाबेसको रोयल्टी चाहिँ नि हामीले 2070 सालदेखि मात्रै अगाडि बढाउन सकेको थियौँ। त्यो भनेको हाम्रो एकताले गर्दाखेरि सङ्गीत उद्योग, स्रष्टा सर्जक, फोर पिलरको अवधारणामा प्रस्तोता, गीतकार, सङ्गीतकार, विभिन्न सङ्घ संस्था, 8 वटा सङ्घ संस्था मिलेर एउटा एमओयु गरेर अनि सङ्गीत उत्पादक समाज र सङ्गीत उद्योग मिलेर सङ्गीत उद्योग सङ्घकै मिटिङ हलमा एउटा एनटिसी र एनसिएलको चाहिँ एमओयु गरेर हामीले रोयल्टीको सुरुवात गरेका हौँ। त्यस कारणले गर्दाखेरि एकता बिना केही पनि सम्भव छैन। हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्ण पाल्नुहुने अतिथिज्यू, सम्पूर्ण उत्पादक साथीहरू, स्रष्टा सर्जक र पत्रकार मित्रहरू, तपाईँ सम्पूर्णलाई पुनः एकपटक हार्दिक हार्दिक स्वागत गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सूर्यबहादुर मगरज्यू। उहाँले उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आफ्ना केही मन्तव्यहरू राख्नुभयो। यसै गरी म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। हाम्रो माझ रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष आदरणीय महेश खड्काज्यू आइसक्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि फेरि पनि निमन्त्रण गर्न चाहे। यसै गरी गीतकार सङ्घ नेपालका महासचिव आदरणीय बसन्त विद्यासी थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस सङ्गीत उत्पादक समाज नेपालको चौथो वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि साङ्गीतिक सङ्घका अध्यक्ष आदरणीय मिलन मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपसचिवलाई। आजको यस साधारण सभाको अध्यक्षज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण कला साधक, उद्योगी र पत्रकारज्यूहरूमा मेरो न्यानो माया र नमस्कार छ। साधारण सभा, यो वार्षिक साधारण सभामा हामीले के नै भन्न सक्छौँ र उहाँहरूको एकदम उत्तरोत्तर प्रगति होस्। केही साथीहरूले यसमा अलिकति डिस्टर्ब र केही झैझगडा गर्ने कोसिस पनि गरे, यो सबै हटेर जाओस्। उहाँहरूसँग प्रशस्त रोयल्टी उठ्न सक्ने वातावरण बनोस्। यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी सबै एक हुनुपर्छ। यो हाम्रो सबैभन्दा ठुलो मन्त्र हो। एक अर्कामा हामी एकदम हितैषी भएर एकअर्कामा एकदम स्वामित्व गरेर हामी अघि बढ्नुपर्छ र कलाकारहरूको र सबै लगानीकर्ताहरूको लगानी उठ्नुपर्छ, उहाँहरूको अधिकार पाउनुपर्छ भन्ने सबैको मन र सोचाइ हुँदाहुँदा पनि यो सम्भव हुन नसकेको कारण चाहिँ एउटै मात्रै कारण जस्तो लाग्छ, हामी एकता छैनौँ, एकबद्ध हुनु पर्यो र सबैजना एक भएर हामी आफ्नो मौलिक हकको सुरक्षाको लागि र अधिकारको लागि हामी सधैँ लडिराख्नुपर्छ भन्ने सोचाइ राख्दै यस सङ्घको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मिलन मोक्तानज्यूलाई हाम्रो यस साधारण सभाको शुभकामना व्यक्त गरेर जानुभएको छ। यसै गरी म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। हामीमा यतिखेर चलचित्र उद्योगको एउटा यस्तो अनुहार आइपुग्नु भएको छ, चलचित्र निर्माता सङ्घका अध्यक्ष, यसै गरी उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, यसै गरी चलचित्र मनोरञ्जन फोरमका सभापति आदरणीय आकाश अधिकारीज्यू आउनुभएको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि हाम्रो यस सङ्गीत उत्पादक समाज नेपालका महासचिव आदरणीय सर्जक गायक होम गैरेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै म यस चौथो वार्षिक साधारण सभाको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस समाजका आदरणीय अध्यक्ष निर्मलराज ढकालज्यूलाई आफ्नो केही भनाइ राखेर यहाँ यस सभालाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। सङ्गीत उत्पादक समाज नेपालको चौथो साधारण सभाका प्रमुख अतिथि माननीय राष्ट्रिय सभा सदस्य आदरणीय खेम नेपालीज्यू, मैले छोटो सम्बोधन गर्दैछु। बिचमा म एउटा यस्तै एउटा विशेष कारणले यहाँ उपस्थित भएको छु। ड्यासमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस सम्मानित साधारण सभामा उपस्थित समाजका पदाधिकारी सदस्यहरू, सम्पूर्ण पत्रकार साथीहरू तथा विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, कर्मचारी साथीहरू, सुरक्षा निकायका साथीहरू, सबैमा साङ्गीतिक नमस्कार। म चाहिँ क्षमा माग्दै अहिले भर्खरै मेरो के छ भने एउटा नोटरी पब्लिकको लाइसेन्स दिएको थिएँ मैले। मेरो 10 बजे जिल्ला अदालत काठमाडौँमा एउटा शपथ छ। मैले त्यो शपथ खाइनँ भने मेरो त्यो लाइसेन्स रद्द हुन्छ। त्यसकारण म शपथ खान जानुपर्ने भएको हुनाले म यहाँको क्षमा माग्दै फेरि पुनः तुरन्त आउँछु, तर आउँदा प्रोग्राम सकिन्छ कि जस्तो लागिरहेको छ। सकिएन भने म लर्किँदैछु, सकियो भने पनि एनिवे यो आफ्नै घरको कार्यक्रम हो, यो सफल हुन्छ। हाम्रा यस प्रोग्राममा अत्यन्त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सफल बनाइदिनुहुन्छ, यहाँहरू सदस्यहरू हुनुहुन्छ, यहाँहरूलाई सफल हुन्छ। र यदि आइपुग्यो भने आइपुग्यो भने, भएन भने उपाध्यक्षज्यू हाम्रो मभन्दा पनि जल्दो बल्दो एकदमै बुझेको जानेको अनुभवी मान्छे हुनुहुन्छ, उहाँले चाहिँ नि यो सबै कुराहरू तपाईँलाई ह्यान्डल गर्नुहुन्छ र अन्त्य पनि गर्नुहुन्छ। र विशेष त म दुईवटा कुरा अब आइसकेपछि पछि बोल्न पाउने कि नपाउने हो, अब कार्यक्रम सकिएला। हाम्रो खेम नेपाली दाजुलाई एकचोटि ताली बजाएर सम्मान गरिदिन म यहाँहरूलाई आग्रह गर्छु। खेम नेपाली दाजु हामी मान्य भए पनि एउटा मेरो सौभाग्य व्यक्तिगत रूपमा या हामी प्रोड्युसर समाज या तिनजी सेमोको सौभाग्य, हामी 1 र 2 प्रदेशमा कार्यक्रम गर्न जाँदा रोयल्टी व्यवस्थापन र कपिराइट सम्बन्धी प्रोग्राममा मान्यज्यूले प्रत्यक्ष रूपमा सहभागी भएर हामीलाई एक किसिमको इन्करेजमेन्ट गर्नुभएको थियो। र भर्खरै संसदमा पनि उहाँले एकदमै बुलन्द, सायदै नेपालको इतिहासमा रोयल्टी व्यवस्थापन र कपिराइटको बारेमा कलाकार, सङ्गीत उद्योग संस्था संसदको तर्फबाट त्यति ठुलो भनाइ, त्यति सारगर्भित आवाज एउटा भनाइ चाहिँ सायद अहिलेसम्म कुनै पनि मान्यज्यूले उठाउनु भएको छैन। जुन कुरा मान्य खेम नेपालीज्यूले उठाइदिनु भयो, त्यसको लागि हामी अत्यन्त आभार व्यक्त गर्दै आगामी दिनमा योभन्दा पनि ठुलो सहयोगको अपेक्षा गर्दै दाई हामीसँग सधैँ हुनुपर्छ भन्ने मैले सम्पूर्ण सङ्गीत उद्योगको तर्फबाट आग्रह गरेँ। दाई पनि एउटा सर्जक हुनुहुन्छ। त्यसपछि मैले अर्को एउटा नाम लिने पनि पात्र आकाश अधिकारी। हामीले जब 72 साल भदौ 8 गते यो संस्थालाई रजिस्ट्रेसन गऱ्यौँ प्रतिवेदनका कार्यालयमा, त्यसपछि हामीले नेपालका होल प्रोड्युसरहरूलाई साझा मञ्च बनाएर यसलाई एउटा बेस बनाएर अगाडि बढ्नुपर्छ। विदेशमा त धेरै संस्थाहरू छन्, यस्ता रोयल्टी संस्थाहरू, तर नेपाल सानो छ, हाम्रो उद्योग सानो छ। यसमा एउटै साझा प्लेटफर्म बनाएर अगाडि बढ्यो भने हामीसँग विधागत रूपमा भनौँ या क्षेत्रगत रूपमा भनौँ कुनै पनि कन्फ्लिक्ट आउनु दिनुहुन्न। कन्फ्लिक्ट आयो भने उसै त हामी सानो यही इन्डस्ट्रीमै डिपेन्ड हुन अहिलेसम्म गाह्रो छ, सेल्फ डिपेन्ड हुनलाई यो इन्डिपेन्डेन्ट इन्डस्ट्री भएको छ अहिलेसम्म। एक किसिमले व्यावसायिक हुन नसकेको अवस्थामा व्यावसायिक हुनुपर्छ र एउटै साझा मञ्चबाट हामीले काम गर्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले पटक पटक चलचित्र निर्माता सङ्घसँग कुरा गऱ्यौँ। त्यो प्रसङ्गमा हाम्रो आकाश सरसँग औपचारिक अनौपचारिक धेरै पटक कुरा भए। उहाँले उहाँको टिमलाई सम्झाउनु भयो, बुझाउनु भयो र आज यसलाई एउटा अपनत्व ग्रहण गरेर जुन हामीलाई सर्वस्वीकार्य किसिमले चलचित्रकर्मी, सङ्गीतकर्मी भनौँ या नेपाली श्रव्य तथा श्रव्य दृश्य रचनाको सामग्रीका उत्पादक निर्माताहरूको एउटा साझा मञ्चको रूपमा यसलाई डेभलप गर्ने हामीले प्रण गरेर उहाँको कार्य समितिका सचिव छविराज बोहरालाई हामीले मनोनित पनि गरेका छौँ यो सङ्गीत उत्पादक समाजको कार्यसमितिमा। त्यही बेला हाम्रा व्यवसायी साथी धनु ज्ञानीलाई पनि हामीले मनोनित गऱ्यौँ र त्यसपछिको यो पहिलो साधारण सभा हो र हामीलाई रजिस्ट्रार कार्यालयले पनि यो कुरोमा बहुत सहयोग गर्नुभएको छ। त्यो कारणलाई पनि धेरै धन्यवाद, रजिस्ट्रारज्यूलाई पनि धेरै धेरै धन्यवाद। र आकाश अधिकारी सरलाई त झन् एकदमै मसँग त शब्दै छैन, के नेपाली दाइ र आकाश अधिकारीप्रति त मसँग प्रशंसा गर्ने शब्दै छैन, त्यति ठुलो एउटा, किनकि यसको रिजल्ट अहिले मैले व्यक्तिगत रूपमा यहाँहरूलाई कति भनौँ, सायद 5-6 वर्षपछि यसको आउटपुट चाहिँ देखिन्छ उहाँको योगदानको क्या। कहिले कस्तो हुन्छ भने हामीले काम गर्छौँ, त्यो काम गर्दा अहिले आउटपुट आउँदैन कि, यसको केही वर्षपछि इन्डस्ट्रीले जब एउटा मूर्त रूप लिन्छ, जब एउटा त्यो फङ्सनले काम गर्छ, त्यसको रिजल्ट आउन थाल्छ, त्यसपछि मात्रै त्यो योगदान गर्ने व्यक्ति संस्थाको भ्यालु थाहा हुन्छ। त्यसकारण म उहाँप्रति सबैलाई आभार व्यक्त गर्दछु। र आज मोटामोटी यो वार्षिक साधारण सभा मात्रै भएको हुनाले महासचिवको वार्षिक प्रगति प्रतिवेदन, कोषाध्यक्षको लेखा परीक्षण प्रतिवेदन र हामीले त्यो सँगै यो संस्थालाई अझ ठुलो एउटा अपनत्व मैले अघि नै बताएँ, यहाँहरूलाई निवेदन राखेँ, ग्रहण गर्न सक्ने बनाउनलाई हामीले चाहिँ नामलाई थोरै संशोधन, अहिले कता कता सङ्गीत उत्पादक समाज नेपालभन्दा एउटा कानुनी भाषामा भनौँ या कपिराइटको ल्याङ्ग्वेजमा या कन्भेन्सनका यो कपिराइट सम्बन्धी कन्भेन्सन भनौँ, रोयल्टी सम्बन्धी कन्भेन्सनका कुरामा श्रव्य तथा श्रव्य दृश्य भन्ने शब्द छ, जसले ध्वनि अङ्कन, चलचित्र, डकुमेन्ट्री या जे बन्छन् हाम्रो अहिले त्यो सबै कुरालाई समेट्छ। हामीले ध्वनि अङ्कन र श्रव्य दृश्य श्रव्य भनिरहँदा कता कता अलिकति हामीलाई व्यापारमा प्रयोग गर्न गाह्रो हुने हो कि भन्ने शब्दहरू लागेर हामीले यो सङ्गीतसँग एउटा चलचित्र भन्ने शब्द जोडेर एउटा नामलाई आज चलचित्र पनि शब्द थपेर नाम आजबाट हामीले परिवर्तन गर्ने प्रस्ताव गर्छौँ। मलाई लाग्छ यहाँहरूबाट यो पारित हुन्छ, मैले आशा गरेको छु। जुन कुरालाई अहिले हाम्रो उपाध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ, मैले खालि यहाँहरूलाई एउटा यसको क्यू मात्रै निवेदन गरेँ। र त्यसपछि हामीले यातायातको रोयल्टी चाहिँ गत 74 चैत 23देखि कलेक्सन गर्दै गएका छौँ र आज हामी 76को असार मसान्तमा छौँ। हाम्रो हिसाब किताब हुन बाँकी छ, कहीँ कहाँ मिलेर आइरहेछ। अस्ति मन्त्रीज्यूले, मान्यज्यूले, हाम्रो मान्य केन नेपालीज्यूले जुन संसदमा राष्ट्रिय सभामा जुन कुरा उठाइदिनु भयो, त्यसपछि जवाफ दिने क्रममा मन्त्रीज्यू महासचिव चाहिँ बहुत कन्फ्युज भएको जस्तो लाग्यो मलाई, उहाँ आफैमा कन्फ्युज जस्तो लाग्यो, किनभने उहाँ घरि यातायात व्यवसायीको पक्षमा पनि हुनुहुन्छ, घरि हाम्रो पक्षमा रोयल्टी भन्ने पनि हुनुपर्छ, तर त्यो कसरी हुने थाहा छैन पनि भन्नुहुन्छ। अनि कपिराइटको कुरामा उहाँले एकपटक क्यासेट लिएपछि त्यो रोयल्टी तिर्ने भन्ने कुरा पनि त्यहाँ उठाउनु भएको छ, मैले त्यो पनि सुनेँ त्यो उहाँको भिडियोमा। त्यो कता कता उहाँ कन्फ्युज भएको हुनाले हामी त्यसलाई नेगेटिभ नलिकन पोजिटिभ लिएर मन्त्रीज्यूलाई अब केही दिनमै म सबैलाई आग्रह गर्छु, मन्त्रीज्यूलाई जस जसको पहुँच पुग्छ उहाँहरू मार्फत हामी मन्त्रीज्यूलाई बसेर अझ एकचोटि कन्भिन्स गरौँ, किनभने कतिपय कुराहरू मान्छेले नजान्दा नबुझ्दा पनि त्यो नेगेटिभ हुन्छ, त्यो बुझाउने उ गर्ने हामी त्यसलाई पोजिटिभ रूपमा लिएर उहाँहरूलाई कन्भिन्स गरेर त्यसलाई व्यवस्थित गर्नुपर्छ। र मैले किन भूमिका बाँधेँ भने यातायातको रोयल्टी बाँडिएन भन्ने जुन हाम्रो संस्थामा पनि चर्चा छ, अरू दुईवटा सिएमओमा छ र होल इन्डस्ट्रीमा यातायातको पैसा खायो गऱ्यो भने एउटा दुर्नाम गरिरहेको छन् एउटा निश्चित वर्गले जो आफ्नो स्वार्थको लागि त्यहाँ पुगेका छन्। तर त्यो पटक्कै होइन, पैसा खाने भन्ने कुरै रोयल्टीको पैसा खानै मिल्दैन, चाहे त्यो 5 पैसा होस्, चाहे त्यो 5 लाख 5 करोड रुपियाँ होस्, जो स्टेक होल्डर हो उसलाई हामीले नियमसङ्गत ढङ्गले बाँड्नै पर्छ। त्यो हामीसँग सुरक्षित छ पैसा। मात्रै के हो भने हामीले सुरुको इनिसियल फेजमा व्यवस्थापन, कार्यालय व्यवस्थापन भनौँ या त्यसका फर्निचर खरिदका कुरा भनौँ या अहिले हामी नेपालमा कपिराइट प्रोग्राम गर्न जाने मेचीदेखि महाकालीसम्म सातवटै कुराहरू गएर आयौँ, त्यहाँ केही खर्च भएको छ अभियसली हुनसक्छ। मितव्ययिता अपनाउने कुरामा कहीँ कतै कमजोरी भएर ती कुरालाई हामी सुधार्न जान सक्छौँ र सुधार्छौँ पनि। यो बाहेक खासै त्यस्तो ठुलो करप्सन त्यो कुरा पनि मैले निवेदन गरेँ र हामी त्यो कुरालाई पनि मापदण्ड बनाउने अधिकार यहाँहरूसँग मागेर हामी नेक्स्ट एउटा विशेष साधारण सभा बोलाएर त्यसलाई पनि व्यवस्थित गर्नेछौँ। सँगै हामीलाई प्रतिनिधिका रजिस्ट्रार कार्यालयले चाहिँ एउटा निर्देशन दिनुभएको छ, यो I think लाग्छ मलाई वैशाख जेठतिर। त्यो निर्देशन अत्यन्त राम्रो छ, जुन निर्देशनलाई हामीले आत्मसात गरेर प्र्याक्टिसमा ल्याउन सक्यौँ भने हाम्रो संस्था अझ मजबुत, अझ पारदर्शी, चुस्त, स्वस्थ हुन्छ भन्ने विश्वास लिएको छु। र त्यसलाई कार्यान्वयन गर्ने सवालमा कतिपय कार्यविधिहरू, नीतिहरू बनाउनु जरुरी छ। त्यो नीति कार्यविधि बनाउनलाई कहिलेकाहीँ कस्तो हुन्छ भने यो टेक्निकल काम भएको हुनाले हाम्रो कानुनी सल्लाहकार पनि हामीसँगै हुनुहुन्छ, त्यो अलिकति कानुनी कुरा पनि हो।
यसलाई अध्ययन गरेर अलिकति नेपाल सरकारको कुनै पनि कानुनसँग नबाधिने गरी बनाउनु पर्ने भएको अवस्थाले यहाँको राय सल्लाह सुझाव छ भने अहिले हाम्रो उपाध्यक्षज्यूले माग्नुहुन्छ त्यो दिउँ र हामीले दुई दुईवटा कार्य, एउटा आर्थिक प्रशासन नियमावलीको कुरा छ जसलाई आर्थिक रूपमा हामी बिल भरपाई खर्चको कुरालाई कसरी मेन्टेन गर्ने, आम्दानीलाई कसरी बाँधेर राख्ने भन्ने यावत कुरा चाहिँ त्यो आर्थिक प्रशासन नियमावलीले निर्देशित गर्छ, जुन हामीले बनाउनु अत्यन्त जरुरी छ, जसलाई बनाएर हामी साउनदेखि नै लागू गर्न सकियो भने यो अहिले बजारमा उठेका हल्ला नकारात्मक प्रचारहरूलाई त्यसले ट्रिट गर्छ भन्ने मैले विश्वास लिएको छु। र त्यो कुरालाई यहाँहरूले कार्यसूचीलाई म्यान्डेट दिनुहुन्छ भन्ने पनि मैले नीति नियम बनाउनको लागि मैले आशा राखेको छु, जुन कुरा अहिले मैले पुनः दोहोऱ्याएँ उपाध्यक्षज्यूले भन्नुहुन्छ। र मोटामोटी यिनै कुरा हुन्। यो वार्षिक साथसभा यसमा खासै ठुलो ऊ छैन र हामीसँग कुरा त धेरै छन्। हेर्नुहोस्, अब यो अनुभवको कुरा साट्ने भने दिनभरिमा पनि सकिन्न, कयौँ हन्जर ठक्कर खायौँ, कयौँ यस्ता झरी बादल पार गऱ्यौँ, काहीँ त ल आइज नि त भन्नेसम्मको मुकामुकी गर्नुपर्ने स्थिति पनि आयो। रोयल्टीमा जाँदाखेरि आफ्नै साथीहरू पनि भए या युजरहरूसँग भए, यी त छँदैछन्, सेयर गर्दै जाउँला हामी अफिसियल रूपमा अनअफिसियल रूपमा। र आज यो झरीका बावजुद पनि हाम्रा अतिथिगणहरू उपस्थित भइदिनु भएको छ। हाम्रो यो प्रोग्रामलाई समर्थन साथ दिनुको लागि हाम्रा सदस्यज्यूहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका सम्पूर्ण उपस्थित हुनुभएको छ। सबैमा आभार व्यक्त गर्दै धन्यवाद दिँदै म चाहिँ त्यो जिल्ला अदालतको अर्जेन्ट मैले अहिले यहाँलाई निवेदन गरेँ, त्यहाँ जानुपर्ने भएकोले ढिला भइसक्यो। म त्यहाँ पुगेर कार्यक्रम छँदै आइपुगेँ भने मेरो भाग्य राम्रो रहेछ भन्ने सोच्छु, होइन भने पनि हाम्रो उपाध्यक्षज्यूले सबै ह्यान्डल गर्नुहुन्छ र म खाना खान चाहिँ यहाँहरूसँगै आइपुग्छु र आज खाना खाएर हामी सँगै छुट्नुपर्छ। यो अनुरोध गर्दै म यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। उहाँको आजै त्यस्तै विशेष जुन काम पर्न गयो त्यो उहाँ जानै पर्ने पनि बाध्यात्मक अवस्था भयो, त्यसको लागि हामी सबैले बुझेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै क्रममा अहिले यो झरी परेसँगै धेरै साथीहरू आउँदै हुनुहुन्छ र पछि आउने साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यस उद्घाटन सत्रको चौथो वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य दिनका लागि प्रस्तोता समाज नेपालका निवर्तमान अध्यक्षज्यू आदरणीय चर्चित गायक तुलसी पराजुलज्यूलाई हार्दिक अनुरोध गर्दै, हाम्रो महासचिव अनुपस्थित हुँदा ढिलो आइपुग्नु भएको हुँदा मैले कार्यक्रम सञ्चालन गरेको थिएँ, त्यसकारण उहाँ आइसक्नु भएको छ। यस पश्चातको कार्यक्रम आदरणीय हाम्रो यस समाजका महासचिव होम गैरेज्यूलाई सञ्चालन गर्नको लागि अनुरोध गर्दै म सचिव सुनिल लामिछाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ कार्यक्रम सञ्चालक सुनिल लामिछानेज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय राष्ट्रिय सभा सदस्य खेम नेपालीज्यू, गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू, साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तानज्यू, सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश खड्काज्यू, उत्पादक समाजका उपाध्यक्षज्यू, कानुनी सल्लाहकारज्यू र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय सङ्गीत उत्पादक, स्रष्टा, सर्जक, कलाकार, पत्रकार, सुरक्षाकर्मी सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। सर्वप्रथम सङ्गीत उत्पादक समाज नेपालको चौथो वार्षिक साधारण सभाको अवसरमा हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट र संस्थागत प्रतिनिधित्व गर्ने साथीहरू आउँदै हुनुहुन्छ, प्रस्तोता समाज नेपालकै तर्फबाट पनि शुभकामना निवर्तमान अध्यक्षको हैसियतले दिन चाहन्छु। र धेरै कुराहरू अध्यक्षज्यूले अघि नै राख्नुभयो। हामी हाम्रा माझमा केही चुनौती र केही अवसरहरू छन्। ती अवसरहरूलाई र चुनौतीहरूलाई चिरेर जानुपर्ने प्रमुख दायित्व छ। मैले बारम्बार एउटै कुरो उठाइरहेको छु, गीत सङ्गीतको रोयल्टी व्यवस्थापनको दीर्घकालीन व्यवस्थापन। हामी कहिलेकाहीँ व्यवस्थापनको एउटा नजिक पुग्दाखेरि अनगिन्ती इस्युजहरू ल्याउँछौँ र फेरि जहाँको त्यहीँ हुन्छौँ। र मैले सुरुदेखि नै निवेदन गरेको छु, जहाँको त्यहीँको यात्रा हुन्छ भने यात्रा नगरौँ, यात्रा गर्छौँ भने त्यो गन्तव्यमा पुग्नुपर्छ र हामीले एउटा कार्यतालिका बनाएर जानुपर्ने जिम्मेवारी छ। र प्रस्तोता समाज नेपालको केही दिन महिना अगाडि सम्पन्न साधारण सभामा बोल्ने क्रममा पनि मैले केही एजेन्डाहरूलाई पेश गरेको थिएँ। हामीलाई पदीय जिम्मेवारीमा भन्दा पनि अब यो रोयल्टी व्यवस्थापन भन्ने एउटा यहाँ तुक्तो रहेछ, त्यो हाम्रो अब जिम्मेवारी हो भन्ने कुरा महसुस हुन्छ। चाहे अध्यक्ष हुँदा होस् नहुँदा होस्, हामीले यसलाई काँधमा बोकेर जानुपर्नेछ, हामीले नगरे कसरी गर्ने। तर समस्या कहाँनिर छ भने व्यवस्थापनको नजिक पुग्छौँ अनि अनेक इस्युहरू आउँछन्। अघि निर्मलजीले भन्नुभयो र हामी इस्युजहरूलाई टुङ्ग्याएर जानु जरुरी छ। रोयल्टी व्यवस्थापन गर्नु भनेको हामीले नेपाली सङ्गीतको एउटा नयाँ आयामको सुरुवात गर्नु पनि हो। यसका लागि तिनवटा सिएमओको एउटा साझा सङ्कल्प आज हामी 2 महिना भयो हामीले त्यो कुरालाई पारित पनि गऱ्यौँ, अझै पनि यसलाई अगाडि बढाएको छैन। र सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, गीतकार सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, प्रस्तोता समाजमा म आफ्नो कुरा राखिनै छु, उत्पादक सङ्घ समाज आफै यहीँ भयो। हामी छिटोभन्दा छिटो 2 महिनाभित्रमा एउटा घर खोजौँ र एउटै घरमा बसौँ। हामीले एउटा सिइओ नियुक्त गरौँ जसले एउटा प्लान लिएर आओस् र त्यो प्लान अनुसार हामी अध्यक्ष पदाधिकारी हाबी नहौँ, कर्मचारी संयन्त्रलाई बलियो बनाऊँ। यसो नगरेसम्म हामी दीर्घकालीन व्यवस्थामा जान सक्दैनौँ। मैले बारम्बार भनेको हामी 2 महिना ढिलो भइसकेका छौँ। हामी कहाँ अल्झिराखेका छौँ भने सङ्गीत रोयल्टी सङ्कलन समाजमा कसले भ्रष्टाचार गर्यो भने त त्यहाँ अड्केर सबै मिसन अड्किने भएको। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ। टुङ्ग्याएर हामी सबै एकै ठाउँ बसेर केही पनि भएको छैन। हामीले टुङ्ग्याएर जानुपर्ने जिम्मेवारी थुप्रै छ। त्यस कारणले हाम्रो आन्तरिक व्यवस्थापनलाई पहिलो बलियो बनाउने आजको कार्यक्रम यो साधारण सभाले तपाईँहरूले म्यान्डेट लिएर पनि तपाईँहरूले आन्तरिक व्यवस्थापनलाई बलियो बनाउनका निम्ति पहिलो कदम चलाउनु होला। किनभने हामी यति नगरे हामी अगाडि पुग्नै सक्दैनौँ। तेरो मेरो यसले उसले भन्ने चिज मात्र रहिरहन्छ। नम्बर 2, माननीय सभासद खेम नेपालीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग उठबस मेरो लामो उठबस हो। जब उहाँ माननीय भएर आउनुभएपछि हाम्रा यी कुराहरू राखेपछि हिजो रविन्द्र अधिकारीज्यूले एउटा विकास समितिको सभापति भएको हैसियतमै राज्यको एउटा तहसम्म कुरा पुर्याइदिनु भएपछि हामीले एउटा राम्रो अभिभावकत्व पाएका थियौँ र राज्यको जुन जति अहिले कार्यविधिहरू बनेका छन्, केही ऐनहरू केही नियमावलीहरू बनेका छन्, उहाँको त्यो इनिसिएसनबाट भएको थियो, त्यसलाई पूर्णता पाएको छैन। र माननीय खेम नेपालीज्यू, मैले बुझेको छैन, तपाईँहरूले बुझाउनुपर्छ है भन्नुभयो। धेरै पटक हामीसँगै उठबस गऱ्यौँ। उहाँले संसदमा जुन कुरा राखिदिनु भएपछि सम्बन्धित मन्त्रीले बोल्न बाध्य हुनुभयो, त्यो पनि दोस्रो पटक समय मागेपछि मात्रै, किन यो कुराको जवाफ आएन भनेपछि मात्रै यहाँले सुन्नु नै भयो, सबैले त्यो हेर्न सक्नुहुनेछ। उहाँ बुझ्न चाहनुहुन्न अथवा बुझाउन हामीले सकेका छैनौँ। त्यस कारणले साथीहरूले अब हामीले माननीय मन्त्रीज्यूको कुरा सुनिसकेपछि हामीले हाम्रो धारणा बनाउनु पर्यो, अब साझा धारणा बनाउनु पर्यो। मैले एक थरी बोल्ने, अर्कोले एक थरी बोलेर कन्फ्युजनमा नराखौँ। प्रतिवेदिकार ऐन यस्तो छ, अवस्था यस्तो छ, उहाँ अहिले क्यासेटकै जमानामा हुनुहुँदो रहेछ। क्यासेट किनेपछि उसले पैसा तिरेको छ, किन रोयल्टी बुझाउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो बुझाइको कमी हो कि? र माननीयज्यूसँग उहाँले मलाई बारम्बार भन्नुभएको छ, मलाई मात्रै नलाउनुहोस् न, केही माननीयहरूलाई बुझाउनुहोस् यो कुरा, तपाईँले बुझाउने काममा अलिकति अगाडि बढ्नुहोस्, प्रतिनिधि सभामा पनि यो कुरा उठोस्, म मात्रै तारो भइराखेको छु, तपाईँले अरूहरूलाई पनि उठाउने काम गर्नुहोस्। मान्यज्यूलाई मैले व्यक्तिगत रूपमा भनेको छु, हामी केही दिनभित्रमा केही मान्यज्यूहरूसँग बसेर हाम्रो योजना, हाम्रो कार्यदिशा, नीति नियम र अड्किएका अवरोधहरू, अप्ठ्याराहरू र अप्ठ्यारा चिर्न सरकारी स्तरबाट गरिनुपर्ने, सांसदबाट उठाइनुपर्ने आवाजहरू, यो विषयमा नीतिगत कुरामा एउटा बाटो छ। र हाम्रा दुईटा पाटा छन्। एउटा पाटो हाम्रो आन्तरिक व्यवस्थापन, तिनवटा सिओलाई एउटै घरमा बसेर एउटा व्यवस्थापकीय रूपमा बलियो बनाएर सिइओ मार्फत चाहिँ त्यसलाई एउटा कार्यतालिका अनुसार अगाडि बढ्ने, जुन एउटा मैले एउटा अगाडि एउटा कार्यतालिका पेश गरेको थिएँ आन्तरिक व्यवस्थापनको पाटो। र अर्को पाटोमा हामीले एकदमै यस्ता व्यक्तित्वहरू पाएका छौँ, आदरणीय गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू, एसपी कोइरालाज्यू, पूर्व मन्त्रीज्यू, उहाँहरू हामी तिमीलाई कहिले पनि साथ छोड्दैनौँ भन्नुभएको छ। यादव खरेल दाईहरू, उहाँहरूलाई यस यी व्यवस्थापनमा पर्दैन, उहाँहरूले नीतिगत रूपबाट सरकारको कहाँ कहाँ ढोका ढकढक्याएर कसरी गर्न सकिन्छ, नीतिगत रूपमा चाहिँ राख्ने बाटो दुईटा बाटा छ। यी दुईटा बाटालाई सँगै लिएर गएर हामीले एउटा बरु कार्यतालिका बनाऊँ छिटोभन्दा छिटो, र कार्यतालिका बनाएर रोयल्टी व्यवस्थापनको एउटा बाटो रेखा कोर्नु जरुरी छ।
नभएदेखि चाहिँ के देखियो भन्दाखेरि यातायातबाट आयो, यति करोड उठ्यो, उति करोड उठ्यो, त्यो पैसा यताउति खर्च भयो, फेरि फेरि जाने कहाँ हो? हलहरूसँग हामीले तुरुन्त जानुपर्ने भइसकेको छ। हामी अड्किएका कहाँ अड्किएका छौँ अहिले भने अब यो कुरा छपाएर बोल्नुपर्ने जरुरी छैन, कुरा सिधा छ, सबै कहाँ छ। एक थरी साथीहरू भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनिदिनु भएको छ, हामी त्यही हावामा हिँडेका छौँ। के भयो त? उहाँहरूलाई पनि सँगै राखौँ, सँगै राखेर भएका चिज के हो? प्रतिवाधिकार रजिस्ट्रारको कार्यालयका रजिस्ट्रारज्यूले पछि दिनुभएका निर्देशनहरू अत्यन्तै स्वागतयोग्य छन्। आगामी दिनमा सिएमओले त्यो निर्देशनलाई पूर्णतः पालना गरेर अगाडि बढ्न सकियो भने भोलिका दिन उज्यालो हुन्छन्। र अहिले भएको आर्थिक गतिविधिहरू के के हो त्यसलाई टुङ्ग्याएर पत्रकार माझ जानुपर्ने जरुरी छ आजभोलि नै। नभए म आफूले तपाईँ प्रतिवाधिकार रजिस्ट्रार कार्यालयमा बसेर मलाई साथीहरूले केही जिम्मेवारी दिनुभयो, खास गरेर रेडियोसँग भएको सम्झौतालाई कार्यान्वयन गर्नका निम्ति, हलहरूसँग सम्झौता गर्नका निम्ति म रेडियोका अध्यक्षज्यूहरूलाई फोन गरिरहँदा उहाँले सिधै भन्नुभयो कि पहिले तपाईँहरूको टुङ्ग्याउनुहोस् तुलसीजी, हामी त तयार छौँ, हाम्रा रेडियोहरूले फोन गरेका गरेछन्, त्यहाँ त तपाईँहरू त पैसा उठाएर सबै टाउका टाउकाले बाँडेर खान्छन् अरे भन्ने कुरो रेडियोहरूबाट आइरहेको छ। त्यस कारण पहिले तपाईँहरू टुङ्ग्याउनुहोस् न, अनि पो हामीलाई चाहिँ पेल्न सजिलो हुन्छ। हामी नै नाजवाब भएका छौँ अध्यक्षहरू नै, कस्तो ठाउँमा सम्झौता गरेस् भन्ने भएको छ भनेपछि नाजवाब भएँ म त्यहाँ। हलहरूसँग कुरा हुँदा सांस्कृतिक संस्थान अहिले तुरुन्तै एग्रिमेन्ट गर्न तयार छ। एकाडेमीका कुलपतिज्यूले सङ्केत गरिसक्नु भएको छ, एउटा सुहाउँदो बुझिँदो ढङ्गले चाहिँ आउँ, एग्रिमेन्ट गरौँ, यसलाई व्यवस्थापन गरौँ, हामी नीति नियमबाट भाग्न खोजेका छैनौँ, तर हामीले पहिले कुरा यो कुरो टुङ्ग्याउनुपर्छ। हप्ता दिन लागोस्, 10 दिन लागोस्, 15 दिन चाहिँ नलागोस्, किनभने धेरै हामी ढिला भइसकेका छौँ, अड्किरहेका छौँ, सबै चिज एकै ठाउँमा गएर अड्कियो। नम्बर 2 मा मैले एउटा अब यो सेयर गर्न चाहेँ, सङ्गीत उद्योग सङ्घको उत्पादक समाजकै एउटा कार्यक्रममा उहाँहरूले एउटा डेमोन्स्ट्रेसन देखाउनु भएको थियो सेन्ट्रल सर्भर, र जुन सेन्ट्रल सर्भरलाई एउटा सेन्ट्रल हब बनाएर अगाडि लान सकिन्छ, त्यो ठुलो सपना देखेर गइयो, त्यो सपना देख्दा देख्दा बिर्सियो। प्रतिभा अधिकार रजिस्ट्रारको कार्यालयले फेरि केही बजेट गरेर राम र लक्ष्मण दुईजना व्यक्तिहरूलाई ल्याएर जुन सर्भर सम्बन्धी अध्ययन गरिकन एउटा सेन्ट्रल सर्भर बनाउन सकियो भने त्यसबाट चाहिँ गीत सङ्गीत जान सक्छ भनेर केही खर्च पनि नेपाल सरकारको खर्च पनि भयो, त्यो पनि गरियो गरियो, कहाँ गरियो, फेरि त्यस्तै भयो। अहिले म कहाँ मैले यो सेयर गर्न चाहेँ, एउटा टिम आइपुगेको छ, उनीहरूको पहिलो छलफलमा मैले कन्भिन्स भएको छु, उहाँहरू गर्न सक्ने देखिएको छ। हामी बसौँ, छलफल गरौँ, हेरौँ उहाँहरूका त्यसका हुन सक्ने नसक्ने पाटोहरू हेरौँ। उहाँहरू पर्सेन्टेज बेसमा काम गर्न तयार हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार एउटा सेन्ट्रल सर्भर राखेर त्यो सफ्टवेयर त्यहाँ डेभलप हुन्छ। मानिलिउँ सालको पात टपरी भन्ने गीत छ भने त्यो सर्भरले त्यो चाहिँ सालको पात टपरी चाहिँ चिन्नु पर्यो पहिले, र त्यो चिनिसकेपछि त्यो गीत त्यहाँ दर्ता भयो। दर्ता भएपछि उहाँले के भन्नुभएको छ भने हामी यसलाई अब ट्र्याकिङ गर्न सक्छौँ, कुन कुन होटलमा सालको पात टपरी कति पटक बज्यो त्यसले होटलको लिस्टिङ गर्छ। गाडीमा चाहिँ हामीले एउटा सानो केही सिस्टम राख्नुपर्छ, त्यसले गाडी पनि ट्र्याकिङ गर्न सक्छ। रेडियो र टेलिभिजन चाहिँ अब सजिलै गर्छौँ, अब रेडियोको पैसा बाँडिएन भन्ने कुरामा अप्ठ्यारो भइराखेको छ। रेडियो चाहिँ उनीहरू सफ्टवेयर अलरेडी हुन्छ, त्यहाँनिर उनीहरू नेटवर्कको नेट त्यहाँ हुन्छ। रेडियो र टेलिभिजन सजिलै हामी ट्र्याकिङ गर्न सक्छौँ। हामी इभन लाइभ दोहोरी साँझहरूमा भएको लाइभ गीत पनि किन त्यो सालको पात भनेपछि त्यही लय हुन्छ, लयका आधारमा हामी त्यसलाई पनि यतिपटक गाइयो भनेर ट्र्याकिङ गर्न सक्छौँ भनेर उहाँहरूले देखाउनु भयो। तपाईँ डेमोन्स्ट्रेसन गर्न तयार हुनुहुन्छ भन्दा तयार हुनुहुन्छ भन्नुभएको छ। तपाईँलाई कति पैसा तिर्नुपर्छ भन्दा पैसा कुरा तपाईँ 10 रुपियाँ कमाउँदै हुनुहुन्छ, 1 रुपियाँ हामीलाई दिनुहोस् न, सेवा हामी दिन सक्छौँ भन्नुभएको हुनाले यो कुरा चित्त बुझ्दो आएको छ। किनभने आज हामी यहाँ आवाज बाहिर उठिरहेको छ, यातायातमा उठ्यो पैसा तुरुन्त बाँडिहालौँ भनेर एक थरी साथीहरू लागिरहनु भएको छ। र म भन्दैछु यातायातको पैसा अहिले बाँड्यो भने रोयल्टी त्यही दिनबाट सकियो, दुर्घटनामा पुग्यो। किनभने योगदानका आधारमा बाँड्यो भने योगदान मान्ने नाप्ने हाम्रो आधार के हो? रोयल्टी भनेको जसको पैसा हो त्यसले पाउनुपर्छ। कम्तीमा 50% डाटा नभइकन रोयल्टी कसरी बाँड्ने? किनभने यहाँ हामीले काठमाडौँमा बसेका केही कलाकारहरू मात्रै देखेका छौँ योगदानमा देखिएका विशिष्ट। रोल्पामा बजिराखेको गीत त त्यतैको गीत बजेको हुन्छ अरे यातायातमा, उसले यहाँ मुद्दा हालिदियो भने के गर्ने?
जनकपुरका त मैथिली गीतहरू बजेको हुन्छ, जनकपुरको मान्छेले मुद्दा हाल्यो भने के गर्ने? होइन, काठमाडौँ बसेका तपाईँको पैसा लगेर काठमाडौँको स्रष्टाहरूलाई योगदानको आधारमा बाँडे भन्न पाइयो? पहिलो कुरा हामी डाटा बेसलाई आधार बनाउनुपर्छ। हामी जति योगदानका आधारमा खेल्ने हो 25% भित्रबाट खेल्ने हो, अरू पैसा हामीले बाँड्नुपर्छ, हुँदैन, दुर्घटना हुन्छ। र दुर्घटना गराउने हो भने यो रोयल्टीलाई दुर्घटना गराउने खेल खेलिएको छ, हामी सतर्क हुनु जरुरी छ। दुर्घटना गराइयो भने सजिलो छ। हामीले सङ्गीत उद्योग सङ्घले केही समय अगाडि एउटा चित्र प्रस्तुत गर्यो, म ठुलो ठुलो स्वरमा कराएँ, यहाँ सेन्टिकेट छ, सेन्टिकेट तोड्नुपर्छ, सेन्टिकेट यसरी यसरी आरबिटी सेवामा सेन्टिकेट छ र विश्वका सबै पोर्टल्सहरूमा सेन्टिकेटले यसरी छिराएर गीतहरू लान्छन्। अब तोड्नु भनेर ठुला कुरा गरियो, सेलायो सेन्टिकेट, हरायो, सक्दै हरायो। त्यसरी अब जाने हो भनेदेखि यो किन जान सकिएन, हामी यो बोलेको चिज किन पुरा गर्न सकिएन भन्ने बाटोबाट जान सकियो भने मात्रै जान त यो सङ्गीतको चाहिँ दीर्घकालीन व्यवस्थापन हुन्छ। होइन भने त मैले बारम्बार भन्छु, वार्षिक साधारण सभा चौथौँ गर्छौँ, फेरि आउँछ पाँचौँ, छैठौँ, सातौँ भइरहन्छ, हामी गर्दैछौँ भन्छौँ, यसले दीर्घकालीन व्यवस्थापन हुँदैन। त्यस कारणले मैले पोइन्टमा फेरि पनि निवेदन गरेँ। नम्बर 1, अहिले उठेका यी आवाजहरूलाई मन्थर पारेर अगाडि बढ्ने हाम्रो कार्यदिशा अर्कै छ। हामी यहाँ अल्झिनुपर्ने कुरा छैन। खर्चहरू यातायातको क्षेत्रमा खर्चहरू अलि बढी भएका छन्। सुरुको दिन हो, सुरुका दिनमा 50% भ्याउने हुँदैन। हामीलाई अहिलेदेखि संस्था कसरी चलाउने भन्ने सङ्कट भइसक्यो। नर्कोटले केही समयदेखि दिएको डोनेसन बन्द भइसक्यो, अहिले जुलाईबाट छैन। कर्मचारी व्यवस्थापन कसरी गर्ने भन्ने अप्ठ्यारो छ। म त अहिले पनि निवेदन के गर्दैछु भने हामी इमान्दार हुन्छौँ र हामी कार्यदिशालाई अगाडि बढाएर जान सक्छौँ भने अहिले साधारण सभाबाट अनुमोदन गरेर अहिले डाटा नखुलेको रोयल्टीलाई अफिसियल खर्च चलाएर 100% खर्च हुन सक्छ। हामीले संस्था बचाउनु पर्ने हुन्छ, संस्था बचाउँछौँ।
कसरी रोक्नु भन्नु त?
यो खिच्नु, यो
अहिले तपाईँले यो पैसा नमाग्नुहोस्, साधारण सभाले अनुमोदन गरिदियोस्, हामी संस्था चलाउँछौँ।
होइन, यो गर्ने रोक्ने कसरी? बढ्या बढी हुन्छ त।
2 वर्षभित्रमा यो यो सेक्टरमा यो यो काम गर्छौँ
कसलाई रोक्नु हातले? यसलाई यहाँ
हातैले
भन्ने हो भने मलाई लाग्छ स्रष्टा सर्जक कुनै कलाकार, मैले धेरै अग्रजहरूसँग बसेको छु,
होइन, यसो गर अनि रोक्दा चाहिँ
हातले गर्नु त एकछिन
अहिले 5-10 हजार रुपियाँ हामीलाई आवश्यक होइन, तपाईँले त्यो सबै आउने उज्यालोको दिन चाहिँ ल्याउनुहोस्। तर अब अहिले खर्च हामी गर्छौँ, तर भोलि पनि हुँदै हुँदै जाँदा त्यो खर्च अलिक बढी भएछ सदस्य हामी घुमिफिरी।
खोइ त अनि।
म यसलाई फोन गरेँ, म कोषाध्यक्षज्यूलाई फोन गरेँ, सिधै गएँ। म साधारण सदस्य भएको हैसियतले अकाउन्टेन्टलाई भेटेर त्यो अकाउन्ट हिसाब हेर्ने अधिकार छ कि छैन भन्दा छ, मलाई देखाउनुहोस्। हेरेँ, यो प्रश्न उठेका चिजहरूलाई हेरेँ, केही पैसाहरू उहाँहरूले चाहिँ नि एडभान्स भनेको रहेछ, घर भाडामा डिपोजिट राख्नुपर्ने कुरालाई पनि त्यहाँ एडभान्स भन्ने कुरा त त्यसलाई ल्याएर डिपोजिट पुँजी हो त्यो, त्यसलाई सारिदिनु। साथीहरूले कुरा उठाउने ठाउँ किन राख्ने? केही पैसाहरू कहीँ सापट्टि लगिया छ भने यति दिनभित्रमा तिर्छु भने कागज गराइदिनुहोस्, आउँछ। त्यस पछाडि यहाँ जाउँ, फ्लोरमा जाउँ। फ्लोरमा गइसकेपछि यस्तो यस्तो भएको छ, अब केही चिजमा असामान्य खर्चहरू भएको छन्, भोलिका दिन नगर्ने प्रतिबद्धता गरौँ, तर मिसन नरोक्नु, दुर्घटनामा नल्याउँ। केही साथीहरूलाई फेसबुकमा खेतीपाती नै यही भएको छ र यस कारणले पहिला यो कुरा टुङ्ग्यौँ, 3 दिन 4 दिन 5 दिन कतिमा हुन्छ, जसले त्यस टुङ्गिएका मितिबाट लेख्छ त्यसलाई हामीले सार्वजनिक रूपमा बहिष्कार गर्ने बाटो पनि बनाउनु पर्ने हुनसक्छ र भोलिका दिनमा आर्थिक अनुशासनमा हिँड्ने प्रण गरौँ। नम्बर 1। नम्बर 2, हामीलाई खर्च व्यवस्थापन गाह्रो भइसक्यो। गीत उत्पादक समाजको यो वार्षिक साधारण सभाको शुभकामना दिँदै यहाँहरूले गतिलो म्यान्डेट दिएर, किन यो चुनावी सभा होइन तथापि एउटा म्यान्डेट दिएर जानुपर्ने हुन्छ। संस्थामा छन् पदाधिकारीले सबै गरिहाल्छ नि भनेर नछोडिदिनुहोस्। मेरो आवश्यकता कति बेला कहाँ पर्छ भनेर तपाईँहरू पनि तयार हुनुहोस् र सबैले हामीले यो रोयल्टी व्यवस्थापन भन्ने चिजलाई टुङ्ग्यौँ र आगामी भोलिका दिनमा सङ्गीतमा लगानी गर्ने एउटा स्वर्णिम अवसरको एउटा सुरुवात गरौँ भन्दै शुभकामना दिन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो यो महत्त्वपूर्ण विचारको लागि र सुझावको लागि। म प्रस्तोता समाज।
कार्यहरू अघि खुब राम्रो उठाउनु भएको थियो उपाध्यक्षज्यूले, सूर्य मगरले। नेपाली गीतलाई यो हाइटमा पुर्याउनलाई गीतकारहरूको मलाई लाग्छ 80% योगदान छ लगानी। र विशेष गरी अझ डायस्पोरिक गीतहरू, गीतकारहरू विदेशमा बसेर जो 50 डिग्रीको त्यो पैसामा काम गरेर पसिनाद्वारा कमाएको पैसाले पनि यहाँ लगानी गरेर गीत निकालिरहेका छन्, चाहे ती मध्यपूर्वका हुन्, चाहे अमेरिकाका हुन्, चाहे युरोपका हुन्। यदि उनीहरूले लगानी नगर्ने हो भने नेपालका कति यी रेकर्डिङ उद्योगहरू बन्द हुन्थे र गायकहरूले काम पाउँदैन थियो होला, सायद अर्कै पेसा बदल्नु पर्थ्यो। र पनि यी संस्थाहरूले, यी सङ्गीतकारले, गीतकारले रोयल्टी पाएका छैनन्। र खास गरी रोयल्टी सङ्कलन समाज चाहिँ संस्था गीतकार र सङ्गीतकारको लागि हो। त्यसको नेतृत्व हाम्रो महेश भाइले गर्दै हुनुहुन्छ, महेश खड्काजीले। भिड्नु भएको छ उहाँ, रोयल्टीको त अभियन्ता नै हो र योद्धा भन्छौँ हामी उहाँलाई। यस्ता अभियन्ताहरू योद्धाहरू ल्याउँदा पनि हामी सफल भएका छैनौँ। तर हाम्रो सौभाग्य अहिले हामीले माननीय खेम नेपालीजीलाई पायौँ। मैले उहाँको एउटा भाषण भनौँ, एउटा बुलन्द चाहिँ एउटा शिल्पी थिएटरमा त्यसको स्वर्गीय आदरपूर्वक स्वर्गीय मन्त्रीज्यूलाई पनि मैले सम्झना गर्न चाहन्छु, रविन्द्र अधिकारी। यो त्यति बेला यो हाम्रो एकाडेमीहरू तिनवटा गाभेर एउटै बन्ने कुरा थियो, नीतिमा कार्यक्रममा पनि आएको थियो क्या त्यो सायद। र उहाँले यस्तो त्यो थिएटरमा यसरी बोलिदिनु भयो र उहाँले मन्त्रीजीले उठेर तत्कालै म यो अब गाभ्ने पक्षमा छु, तिनवटा इन्डिपेन्डेन्ट रहन्छ, यसको लागि म काम गर्छु, लड्छु भनेर मन्त्रीजीले बोल्न बाध्य बन्नुभयो। र अहिले फेरि यो हाम्रो बौद्धिक सम्पत्तिको संरक्षणको लागि अर्को योद्धा पायौँ, जो संसदमा बोल्दै हुनुहुन्छ फेरि खेम नेपाली। ज्यादै आदरपूर्वक उहाँको नाम लिँदै हामीले यस्तो साथ पाएछौँ भने हामी निराश हुनु पर्दैन। संसदमा हाम्रो आवाजहरू बुलन्द हुनेछन्, हाम्रो बौद्धिक सम्पत्तिको हक हरण हुने छैन। माननीय खेम नेवारज्यूलाई म सलाम गर्न चाहन्छु। र अब मुख्य कुरो अघि तुलसी पराजुलीले भन्नुभयो, एकता नै बल हो भन्छन्। हामी एक हुनु पर्यो। एक त हाम्रो यो सङ्गठनभित्रै संस्थाभित्रै एकताबद्ध ल्याउनु पर्यो। अलिअलि त भइहाल्छ, अलिअलि भइहाल्छ, घाम लाग्ने छाया हुने परिरहन्छ त्यस्तो। तर अलि धेरै ठुलो समूह चाहिँ विरोधमा जानु राम्रो पनि हुँदैन। त्यस कारण मिलाउनु पर्यो, कसरी मिलाउने हो। र हामी मिल्यौँ भने अनि सन्देश पनि, त्यसको मेसेज पनि समाजमा राम्रो जान्छ। म त अझ भन्छु, यो सङ्कलन समाजहरू एउटै भए के हुन्छ होला, बरु त्यो आन्तरिक बाँड्ने चिजहरू त हामी मिलाउँ, कसरी मिलाउने हो, एउटै गरौँ, एउटै रोयल्टी सङ्कलन समाज बनाउँ र त्यस मार्फत नै आफ्नो हक हामी दाबी गरौँ, आफ्नो हक स्थापित गरौँ। त्यतातिर पनि सोद्धा कसो होला भन्ने मलाई जिज्ञासा छ। त्यो प्राविधिक पक्षमा त्यति चर्चा जान्दैन, तर त्यो पनि हामी सोचौँ, वर्कआउट गरौँ। गीतकार सङ्घ नेपाल जहिले पनि आफ्ना विज्ञहरू मार्फत सेवा दिन, सुझाव दिन तयार छ। म आफै पनि यसको लागि म तयार छु। र धेरै नभनौँ, यति भन्दै म यो चौथो साधारण सभाको सफलताको कामना गर्छु र स्रष्टाहरूको, खास गरी उद्योगीहरूको हक हित संरक्षण गर्नमा यो अझ लागि परोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो यो सारगर्भित भनाइको लागि वरिष्ठ गीतकार, गीतकार सङ्घ नेपालका अध्यक्ष आदरणीय चूडामणि देवकोटाज्यूलाई। सङ्गीत उत्पादक समाज नेपालको यो चौथो वार्षिक साधारण सभाको यो विशेष कार्यक्रममा हामी यति बेला उपस्थित भइरहेका छौँ। सार्वजनिक गीत सङ्गीतको जहाँ जहाँ सार्वजनिक प्रयोग हुन्छ त्यहाँबाट रोयल्टी सङ्कलन गरेर सम्बन्धित स्रष्टा, सर्जक, उत्पादक र प्रस्तोताहरूलाई वितरण गर्ने उद्देश्यका साथ स्थापित भएका यी संस्थाहरूको एउटा यो विशेष कार्यक्रममा चाहिँ हामी यति बेला सहभागी हुँदैछौँ। र आजको दिनमा अघि पनि धेरै चर्चा भइसकेको छ र आदरणीय अध्यक्षज्यूले पनि धेरै कुराहरू गरिसक्नु भएको छ र यहाँ केही विधानका कुराहरू अथवा केही नियमावलीमा केही चाहिँ संस्थाको नामैमा पनि केही संशोधन गर्नुपर्ने कुराहरू पनि छन्।
त्यो कारणले गर्दा कार्यक्रमको अन्त्यसम्म तपाईँहरू त्यो महत्त्वपूर्ण समयसम्म पनि तपाईँहरू धैर्य गरेर बसिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र कार्यक्रमलाई धेरै ढिलाइ नगरिकन अब केही विचारहरू, केही भनाइहरू मात्रै तपाईँको माझमा राख्न बाँकी छ। त्यस पछाडि हामी लगतै यही सेसनमा नै महासचिवको साङ्गठनिक तथा प्रगति प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदन पनि यही सेसनमा हामी प्रस्तुत गर्नेछौँ र प्रमुख अतिथिका महत्त्वपूर्ण भनाइहरू पनि सुन्नेछौँ र केही संशोधनका कुराहरूमा पनि हामी छलफल गर्नेछौँ र त्यसलाई पारित गर्नेछौँ। यो कार्यक्रमसम्म तपाईँहरू चाहिँ सरिक भइदिनु हुनेछ, रहिदिनु हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र यति बेला धेरै ढिलाइ नगरिकन कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष, आफैमा अत्यन्तै लोकप्रिय गीतकार आदरणीय महेश खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म सङ्गीत रोयल्टी सङ्कलन समाजमा सङ्गीतकारको हैसियतबाट नेतृत्व गरेको यहाँलाई जानकारी गराउँछु। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अगाडि उपस्थित हुनुभएका सम्पूर्ण उत्पादकज्यूहरू, गीतकार, सङ्गीतकार, प्रस्तोताज्यूहरू र कर्मचारी साथीहरूमा मेरो हार्दिक नमस्कार। हामी धेरै भावुक क्षणमा आइपुगेका छौँ। यहाँलाई लाग्ला रोयल्टी भन्ने चिज फुत्त आउँछ र त्यसलाई टक्क टिप्ने, सट्ट बाँड्ने। मेरो यो 9 वर्षको अनुभव बहुत दुःखदायी छ। कहिले स्टेक होल्डरहरू आफू आफू बिचमा लडाइँ लड्यौँ, अहिले हामी आफै आफैमा फेरि उत्पादक उत्पादकभित्र, स्रष्टा स्रष्टाभित्र लडाइँ, फ्याक्सन लिएर आइरहेका छौँ। विवेचना हामीले बहुत ठुलो गहिरो गर्नुपर्छ। हो, हामी यति बेर अत्यन्त कठिन मोडमा छौँ। चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। म आज केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। गीतकार सङ्घका अध्यक्षज्यूले भर्खरै एउटा कुरा उठाउनु भयो, म त्यसको विषयमा सर्ट थोरै जवाफ पनि दिन चाहन्छु। सिएमओहरू एक हुने, सिएमओहरू एक बनाएर एउटा बिल्डिङमा बस्ने यो परिकल्पना गरिनु नराम्रो त होइन, तर यसपालि हामी जापानको सिस्याकको सिएमओजहरूको, क्रिएटरहरूको सिएमओजहरूको अम्ब्रेला अर्गनाइजेसन सिस्याकको साधारण सभामा पनि पुगेका थियौँ र त्यहाँ पहिलोचोटि नेपालले भाग लिएको थियो। हामीले यी कुराहरू गर्दाखेरि सिस्याकले यो कुराको लागि प्रतिबन्ध लगाएको छ। म गीतकारज्यूलाई, गीतकार सङ्घका अध्यक्षज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, गीतकार र सङ्गीतकारहरूको सिएमओ कसैसँग विलिन हुन सक्दैन। यो आफैमा एउटा छुट्टै अस्तित्व बोकेको सिएमओ हो। यसले नेपालको यातायात क्षेत्रभित्रबाट प्राप्त गर्ने रोयल्टी, यसले होटल रेस्टुरेन्टबाट प्राप्त गर्ने रोयल्टी मात्रै कलेक्सन गर्दैन। यस संस्थाले इन्टरनेसनल रूपमा प्रयोग, सार्वजनिक रूपमा प्रयोग हुने ती सम्पूर्ण म्युजिकहरूको रोयल्टी कलेक्सन गर्नका लागि अत्यन्त ठुलो पहल गरिरहेको छ र यो नजिकै आइपुगिसकेको कुरा पनि म स्रष्टाजीहरूलाई र उत्पादकजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। स्रष्टाहरू हामी काम गर्छौँ र त्यो गीतहरू संसारभरि धेरै पोर्टल्सहरूमा छन्। अहिले हाम्रो नेपालबाटै पनि 52वटा पोर्टल्सहरूमा सङ्गीत प्रयोग गरिरहेको छ र हामीले ती 52वटा ठाउँहरूबाट रोयल्टी कलेक्सन गर्नुपर्ने अवस्था छ। यसो हुनाले यसमा चाहिने विशेष तत्त्व भनेको ISWC number हुन्छ, क्रिएटरहरूको, उत्पादकहरूको ISRC number हुन्छ र प्रस्तुताहरूको आफ्नै कोड नम्बरहरू हुन्छन् र ती कोड नम्बरहरू प्राप्त गरिसकेपछि, इन्टरनेसनल रूपमा प्राप्त गरिसकेपछि मात्र हामीले त्यो देशहरूबाट रोयल्टी प्राप्त गर्न सक्दछौँ भन्ने कुरालाई नबिर्सौँ। अहिलेसम्म उत्पादक समाज इन्टरनेसनल अम्ब्रेला अर्गनाइजेसनको मेम्बर हुन सकेको छैन, प्रस्तुता इन्टरनेसनल अम्ब्रेला अर्गनाइजेसनको मेम्बर हुन सकेको छैन, तर सङ्गीत रोयल्टी सङ्कलन समाज चाहिँ अम्ब्रेला अर्गनाइजेसनको प्रोभिजनल मेम्बर छ, फुल मेम्बर छैन। हामीले यसपालि सिस्याकलाई फुल मेम्बरसिप दिउँ भनेका थियौँ, तर हामीले तिर्नुपर्ने चार्ज वार्षिक रूपमा झन्डै झन्डै 11 लाख रुपियाँ हामीले तिर्न नसक्ने अवस्थाको कारणबाट हामी प्रोभिजनल मेम्बरमै अझै 2-3 वर्ष रहनुपर्ने शिक्षकको सुझाव आएको हुनाले हामी यसपालि फुल मेम्बरसिप लिन सकेका छैनौँ। र यो सिएमओहरू मर्ज हुन नसक्ने कुरा पनि म यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराउँछु। हामी भावनात्मक मात्रै होइन, प्र्याक्टिकल सबै कुराहरू सोचेर अगाडि बढ्नुपर्छ। यसले हामीलाई दूरगामी के असर पार्छ भन्ने कुरामा म सचेत छु र म सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु। विशेष गरेर नेपाली चलचित्रको म्युजिकहरूमा मैले धेरै म्युजिकहरू दिएँ। झन्डै झन्डै 108वटा चलचित्रमा मैले सङ्गीत गर्ने मौका पाएँ र बिचमा धेरै मेरो ग्याप भएको छ। म चलचित्रको सङ्गीतमा धेरै रमाउने मान्छे। मैले सङ्गीत गरेका गीतहरू र म जस्तै स्रष्टाहरूले सङ्गीत गरेका गीतहरूले रोयल्टी नपाइसकेपछि विगत 8 वर्षदेखि निरन्तर स्रष्टाको रोयल्टीको लागि सङ्घर्ष गरिरहेको यहाँहरूले देख्नु नै भएको छ, यहाँहरूमा अवगतै छ। तर विशेष गरेर केही वर्षदेखि चलचित्रका सङ्गीतहरूको विषयलाई लिएर अदालतमा धरी मुद्दा पुगिसकेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। अदालतका न्यायाधीशहरूले त्यसको निर्क्योल गर्न नसकेर मुद्दा फिर्ता पठाएका पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। निर्माता सङ्घका सबै पदाधिकारी, सबै सदस्य साथीहरूसँग बसेर हामी केही छलफल अगाडि बढाउन चाहन्थ्यौँ, तर हामीलाई बिचमा आन्तरिक रूपमै धेरै सङ्घर्ष गर्नु परिरहेको छ। एमआरसिएसन आन्तरिक रूपमै पनि सङ्घर्ष गरेर अगाडि बढिरहेकोले निर्माता सङ्घका पदाधिकारी साथीहरूसँग बसेर कुराकानी गर्न हामी केही ढिलाइ मात्रै भएका हौँ, तर चाँडै हामी यो कुरा गर्न जाँदैछौँ, उहाँहरूसँग बस्न जाँदैछौँ। वास्तवमा उत्पादक समाज अथवा यसको प्रोड्युसर सोसाइटी भन्ने बित्तिकै पनि निर्माता सङ्घ त्यसभित्र आउन सक्ने कुरा हो, तर चलचित्रको छुट्टै अस्तित्व छ। संसारभरि चलचित्रका सिएमओजहरूको विषयमा पनि केही हामीले जानकारी राखौँ हुनुपर्छ। विभिन्न क्षेत्रहरू छन् चलचित्रभित्र, एकतिर सङ्गीत छ, अर्कोतिर पटकथा छ, अर्कोतिर निर्देशन छ। ती सबै कुराहरूले र त्यहाँभित्र फेरि अभिनय छ, ती कुराहरूको आफआफ्नै महत्त्व र आफआफ्नै विशेषताहरू छन्। त्यस कारणले पनि चलचित्र थपिनु नराम्रो कुरा भने होइन। र निर्माता सङ्घका साथीले राखेको यो प्रस्तावलाई उत्पादक समाजले सहज स्वीकार्नु यो सबैभन्दा महत्त्वपूर्ण विषय र नेपाली सङ्गीतको रोयल्टीलाई अब धेरै सरल तरिकाले अगाडि बढाउन लिएर जानको निम्ति यो निर्णयले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने मलाई आशा छ। हामी लगानीकर्ताहरूलाई जहिले पनि सुरक्षित बनाउन चाहन्छौँ, त्यो चलचित्रको निर्माता होस् या सङ्गीतको मात्रै निर्माता होस्। चलचित्रका निर्माताहरूले विशेष गरेर एग्रिगेटरहरूलाई अथवा कोही डिस्ट्रिब्युटरहरूलाई अन्धाधुन्दा चलचित्र बेचिदिनका कारणले निर्माताजीहरूलाई परेका आर्थिक समस्याहरू हुन् या हामीले यो 52वटा पोर्टल्सहरूमा हाम्रा म्युजिकहरू, हाम्रा फिल्ममा भएका सङ्गीतहरू बेचिरहेका छन् र यसबाट पैसा प्राप्त भइरहेको छ भन्ने कुरा जानकारी नभएर हो। उहाँहरूले अन्धाधुन्दा ब्ल्याङ्केट बिक्री चलचित्र गरिदिँदाखेरि नेपाली सङ्गीतको पनि हुबहु बिक्री भयो। एग्रिमेन्टका हाम्रा कुनै कुरा भएनन्। आर्टिस्टलाई गरिने एग्रिमेन्ट, लाइटम्यानलाई गरिने एग्रिमेन्ट, क्रिएटरलाई गरिने एग्रिमेन्ट सबै एउटै भए। निर्देशक, क्यामराम्यानलाई गरिने एग्रिमेन्ट सबै एउटै भए। विभिन्न खालका एग्रिमेन्टहरू गरिनुपर्छ भनेर अन्नपूर्ण होटलमा 2-4 वर्ष अगाडि 2-3 दिने गोष्ठीहरू पनि भएका छन्। 80 पेजका जति एग्रिमेन्ट हुनुपर्छ चलचित्र क्षेत्रमा भनेर। यो कुरालाई हामीले इम्प्लिमेन्टको लागि अगाडि बढाउनु पर्थ्यो, तर हामी विभिन्न कारणले चुक्यौँ जस्तो लाग्छ। र नेपालमा अघि गीतकार सङ्घका अध्यक्षले भने जस्तै विदेशमा बसेर, स्वदेशमा बसेर दुःख गरेर, ऋण काटेर विभिन्न मान्छेहरूका जग्गा जमिनहरू आफ्ना बेचेर पनि यो सङ्गीत क्षेत्रमा लगानी भएका छन्, चलचित्र क्षेत्रमा लगानी भएका छन्। तर ती सङ्गीतहरू हामी एकले अर्कालाई विश्वास गरेर बिक्री वितरणका लागि दिने गर्थ्यौँ, बजार व्यवस्थापनलाई दिने गर्थ्यौँ। त्यो बजार व्यवस्थापनलाई दिँदै गर्दा त्यही मान्छे मालिक भएर त्यो लगानी गर्ने मान्छेहरू हराएको पनि छ, तिनलाई फिर्ता गरौँ। हामी आफैबाट सच्चिनु पनि पर्छ भनेर मैले बार बार यो कुराहरू उद्घोष गरेको छु। यसमा हामी अगाडि बढौँ।
हामीले सानो मन नगरौँ, सबैलाई आफआफ्नो अधिकार प्राप्त गर्ने दिउँ, कोही पनि लडाइँ गर्न हुँदैन। यो सङ्गीत रोयल्टी जब व्यवस्थापन हुन्छ यहाँभित्र धेरै ठुल्ठुला खेलहरू खेलिरहेका छन् भन्ने कुरा पनि सबैले अनुभूत गरौँ। जब यहाँ क्रिएटरहरूले रोयल्टी प्राप्त गर्न थाल्छन् तब बखेडाहरू झिकिन थालिन्छ। जब क्रिएटरहरू रोयल्टीको नजिक पुग्छन् अनि त्यसपछि फेरि बखेडाहरू झिक्न थालिन्छ। यसभित्र केही स्वार्थहरू छन्। आज हामी मलेसिया, दुबई, कतारमा प्रयोग गरिरहेका हाम्रा सङ्गीतका रोयल्टीहरू त्यहाँभित्र बसेर बसिरहेको छ। क्रिएटरको रोयल्टी त्यहाँ छ भनिरहेका छौँ हामीहरू। युकेमा छ, जापानमा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ, जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ क्रिएटरहरूको रोयल्टी छ। त्यो रोयल्टी हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। युट्युबको केही रोयल्टीहरू, केही रेम्युनरेसन, मेकानिकल राइटहरू युट्युबबाट यति यति भ्युवर्स भयो अरे, यति कुराहरू आयो अरे भनेर हामी जुन प्राप्त गरिरहेका छौँ त्यो प्रोड्युसरले जसले पैसा हाल्यो त्यसको प्राप्त गरिरहेका छौँ। तर त्यही सृजना 2 करोड, 4 करोड, 10 करोड भ्युवर्स भइरहँदाखेरि त्यो स्रष्टाको रोयल्टी त्यही देशका भ्युवर्सहरूमा भएको हुनाले त्यही देशको सिएमओमा छ। हाम्रो नेपालको टेरिटोरीलाई युट्युबले मान्यता दिएको छैन। मान्यता नदिएको भनेको मतलब मोनिटाइज गरेको छैन। हाम्रा यहाँ नेपालका भ्युवर्सहरूले भ्यू बढाउन सकिरहेका छैनन्, त्योबाट प्राप्त गर्ने स्रष्टाले रोयल्टी प्राप्त गर्न सकिरहेको छैन। तर पनि स्रष्टाहरू कति सागर जस्ता शालीन भएर बस्छन्। एक रुपियाँ त्यस्ता ठाउँहरूबाट रोयल्टी नपाउँदाखेरि मेकानिकल रिम्युनरेसन भनेर अरूले उत्पादकहरूले चाहिँ 2 लाख 4 लाख लिइरहँदाखेरि त्यो स्रष्टालाई एक पैसा पनि नदिइरहेको अवस्था हो। उसले रोयल्टी कहीँबाट प्राप्त गरिरहेको छैन, अहिलेलाई यति खाइराखौँ, तिम्रो रोयल्टी प्राप्त भएपछि फेरि तिमीले हामीलाई फिर्ता गर भनेर कसैले माया गरेका छैनन्। स्रष्टाहरू आफैमा शालीन भएर सृजना गरिरहेका छन्, दिइरहेका छन्। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस अर्थबाट हामी आज अब सबैजना सबै ढङ्गले आफ्ना अधिकारलाई सुनिश्चित गरेर नबस्ने हो भने हामी फेरि ठुलो लडाइँमा पुग्छौँ र अब ठुलो स्रष्टा युद्ध हुन्छ, उत्पादक युद्ध हुन्छ, प्रस्तोता युद्ध हुन्छ। अहिलेसम्म प्रस्तोताहरू कहीँ बाँडिएका छैनन्, बाँडिएका छैनन्। हामी एउटा उद्देश्यमा हिँडेका हुन्छौँ र केही साथीहरूले त्यसमा अबुझपनको कारणबाट पनि भत्काइरहेका हुन्छन्। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूको आवाजहरू तपाईँहरूका फेसबुकमा होस्, विभिन्न मान्छेले फेसबुकमा लेखिरहँदाखेरि चुप लागेर बसिरहेको छु। म कसैसँग दोहोरी खेल्न चाहन्न। म रोयल्टीको व्यवस्थापनको लागि अन्तिम लडाइँ लड्न चाहन्छु। मेरो 2 वर्ष कार्यकाल हो, म त्यसपछि यो संस्थामा बसेर काम गर्न सक्दिनँ, किनकि मेरो पनि आफ्नै बाध्यताहरू छन्। म फेरि पनि अब सङ्गीतलाई अगाडि बढाउन हार्मोनियम र गिटारहरू फेरि अगाडि बढाउन चाहन्छु। विशेष गरेर रोयल्टीका बारेमा भ्रष्टाचार भयो खाए भनेर सङ्गीत रोयल्टी सङ्कलन समाजलाई बेइज्जत गरिरहँदाखेरि, यसलाई धराशायी बनाइरहँदाखेरि अरू दुईटा सिएमओहरू पनि उभिन सक्दैनन्, किनकि सङ्गीत रोयल्टी सङ्कलन समाजको खुट्टा दह्रो भयो भने मात्रै अरू सिएमओहरूले पनि रोयल्टी प्राप्त गर्ने हो भन्ने कुरा यो बुझिन्छ, यहाँहरूले बुझ्नुपर्छ। जब सङ्गीत रोयल्टी सङ्कलन समाजमा भ्रष्टाचार भएको छ भने कसले गरेको छ त्यो हाल्न सक्नु पर्यो, एक एक गरेर राख्न सक्नु पर्यो, जेल जान तयार हुनु पर्यो। कुनै स्रष्टाको रोयल्टी कसैले भ्रष्टाचार गर्न पाउँदैन। म 2 कार्यकालभन्दा बढी महासचिवको रूपमा बसेँ। काम गर्न जाँदाखेरि खर्च हुन्छ, पहिला इन्भेस्ट नगरिकन यहाँनिर चाहिँ आम्दानी खोज्ने मान्छेहरूको बुद्धि देख्दाखेरि मलाई कता कता के भन्नु, बच्चा हुन् कि जस्तो लाग्छ। पहिला लगानी गर्नुपर्छ अनि आम्दानी आउँछ। त्यत्तिकै फुत्ता आम्दानी आउनु भनेको त्यो चोर फटारले गर्ने हो। एउटा चलचित्रमा लगानी गरिसकेर एउटा सिङ्गो चलचित्र बनाएपछि त्यसबाट आम्दानी आउँछ। हामीले यातायातको रोयल्टी उठाइरहँदाखेरि मैले माननीय मन्त्रीज्यूसँग 25 करोड रुपियाँ यो वर्ष हामीले रोयल्टी प्राप्त गर्दैछौँ भनेर भन्दाखेरि मैले आँकडा लिएर बोलेको थिएँ। गएको 74 सालसम्ममा, 73 सालसम्ममा रिन्यू भएका बस गाडीहरूको सार्वजनिक यातायातको सङ्ख्या 2,37,000 थियो यातायात व्यवस्था विभागले मलाई दिएको रिपोर्ट अनुसार। त्यो 2,37,000मा कति डोजर, कति स्काइभेटर, यी कुराहरू छोडेर, कति क्रेनहरू छोडेर हामीलाई सार्वजनिक यातायातले दिनपर्ने रोयल्टी भनेको 2 लाख कम्तीमा भेहिकल्सहरूले यातायातको रोयल्टी दिए भने 2000का दरले होइन, 1000का दरले पनि 20 करोड रुपियाँ हुन्छ। त्यसकारणले मैले त्यो अरू 2000का दरले आउँदाखेरि कम्तीमा 25 करोड यातायातबाट रोयल्टी प्राप्त हुन्छ भन्ने मैले आँकडा निकालेको थिएँ।
र त्यो कुरा मैले माननीय मन्त्रीज्यूसँग गरेँ, तर मन्त्रीज्यूले यो कुरालाई व्यवसायीहरूका, यातायात व्यवसायीहरूका बिचमा लगेर छलफल गरेर उहाँहरूलाई मात्रै राखिदिँदाखेरि स्रष्टाहरूलाई नराखेर, उत्पादकहरूलाई नराखेर, प्रस्तोताहरूलाई नराखेर छलफल गरिँदाखेरि भएका विषयवस्तु हुन्। हामी 20 करोड 25 करोड होइन, यातायात क्षेत्रबाट रोयल्टी 40 करोड रुपियाँ उठाउँछौँ। तर यातायात व्यवस्था विभागका डिजीले अस्ति हामीलाई चुनौती दिनुभएको छ, अब नेपालका सार्वजनिक सवारी साधनहरूमा म्युजिक केही नबजाउने गर्ने निर्णय हुन लागिसकेको छ। तपाईँहरू तुरुन्तै गएर मन्त्री र सचिवलाई कन्भिन्स गर्न सक्नुभयो भने मात्रै, नत्र भने हामी प्रयोग गर्दैनौँ, अब यो कुरा राख्दैनौँ। यो कुराहरू आज हामी यातायातको रोयल्टीको लडाइँ यस विषयमा गरिरहेका छौँ। व्यवस्थापनका लागि हामी गइरहेका छैनौँ। जम्मा जम्मी 2-2.5 करोड रुपियाँ रोयल्टी उठेर खर्च नकटाइकन उठेको रोयल्टी त्यति छ र त्यसलाई खर्च घटाउनु पर्नेछ। हामीले यातायातको रोयल्टी व्यवस्थापन गर्दा त्यहाँ कर्मचारीलाई पैसा तिरेका छौँ, तलब दिएका छौँ, त्यहाँ टेबुल, कुर्सी, फ्यान, पानी खाने भाँडा र त्यहाँ कुरियर सर्भिस, छपाई खर्च, घरबेटीको भाडाहरू सबै तिरेका खर्चहरू छन्। त्यति बेला हामीसँग 1 रुपियाँ पनि पैसा थिएन। 1 रुपियाँ पैसा नहुँदाखेरि केबाट लगानी गर्ने त भन्दा इन्टरनेसनल कुनै शक्तिले हामीलाई लगानीका लागि त्यति बेला पैसा पनि दिएन। भनेपछि त्यहाँ उत्पादकको रोयल्टी थियो, केही रेडियोबाट उठेको, केही आरबिटीबाट उठेको, केही स्टेजबाट उठेको, तिनै रोयल्टीहरूलाई हामीले लगानी गऱ्यौँ ताकि भोलि हामी 25 करोड लिएर आइसकेपछि यो चाहिँ सेवा शुल्कबाट यो क्षतिपूर्ति गर्न सकिन्छ स्रष्टा उत्पादकहरूको रोयल्टीले भनेर। तर हामी सोचेभन्दा बिल्कुल लक्ष्यमा पुग्न सकेनौँ। जम्मा जम्मी 25 करोड रुपियाँ उठाउँछौँ भनेको हाम्रो लक्ष्य 1 करोड 79 लाखमै गएर समाप्त भयो त्यो वर्ष। त्यसकारणले हामीलाई केही घाटा छ, घाटा परेको छ। त्यो घाटा भएको विषयवस्तुलाई तिनटै सिएमओले यो हामीले पहिलोचोटि इम्प्लिमेन्ट गर्दाखेरि घाटा भएको कुराहरूलाई भ्रष्टाचार गरे भन्ने कहाँसम्मको न्याय हुन्छ? भ्रष्टाचार गर्ने हामी भ्रष्टाचारी भएर कहीँ नपाएर रोयल्टी सङ्कलन समाज, प्रस्तोता र उत्पादक समाजमा बसेर भ्रष्टाचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी शिल्पी हौँ, हामी क्रिएटर हौँ, हामी इन्टेलेक्चुअल प्रपर्टीका हकदार हौँ, हामी सृजना गर्छौँ, सृजनामाथि विश्वास गर्छौँ र त्यो सृजनामा सार्वजनिक प्रयोग भए बापतको प्राप्त गर्ने रोयल्टी प्राप्त गर्न सक्यौँ भने हामी यो देशमा सबैभन्दा धनी हुन्छौँ, सबैभन्दा ठुलो सेलिब्रेटी हुन्छौँ। त्यो सपना देखेर हामी यहाँ लागेका हौँ। यदि म भइन भने पनि मभन्दा पछाडिका मान्छेहरू हुन्छन्। आकाश अधिकारीज्यूलाई थाहा छ, महेश खड्काले फेरि पनि हार्मोनियम समाएर बसिरहेको भए धेरै सङ्गीतहरूको चलचित्रको सङ्गीतहरू गर्न सक्थ्यो। तर ती स्रष्टाहरूको लागि लडेका हौँ हामी। त्यो भ्रष्टाचार गरेर दुई पैसा खाएर हामी घर बनाउन होइन, हामी अहिले आर्थिक अवस्थाबाट जीर्ण बनिसकेका छौँ। ती स्रष्टाहरू तिनलाई कसरी हुन्छ अझै रोयल्टी प्राप्त गर्न नसकोस् भन्ने हेतुबाट यहाँ साथीहरू लडिरहेका छन् र लडाइरहेका छन्। यहाँलाई म भन्दैछु, स्रष्टाहरूको इन्टरनेसनल रोयल्टी यो वर्षभित्र नेपालमा भित्र्याउने अन्तिम लक्ष्य छ हाम्रो। ISWC number यो 2 महिनादेखि 2.5 महिनाभित्र स्रष्टाहरूको पहिलोचोटि इन्टरनेसनल नम्बर प्राप्त हुँदैछ हामीलाई। अब स्रष्टाहरूले रोयल्टी इन्टरनेसनल रूपमा चाहिँ प्राप्त गर्छन्। तर घरायसी यो झगडा गरेर, घरायसी फेसबुकका भित्ताहरूमा लेखेर मन्त्रीहरूको मनमा नेगेटिभ कुराहरू फैलाएर, सचिव र कर्मचारीहरूको मनमा नेगेटिभ कुराहरू फैलाएर फेसबुकमा लेख्ने मान्छेहरू रोयल्टीका पक्षधर हुन् कि विरोधी हुन् भन्ने कुराहरू हामीले पनि सोच्नुपर्ने हुन्छ। हामी आफैमा रोयल्टी उठाउन गइरहेका छौँ कि छैनौँ भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन? यदि कसैले रोयल्टीमा भ्रष्टाचार गरेको छ भने त्यसलाई आन्तरिक रूपमा लिएर गएर हल्ला नगरिकन लगेर जेलमा थचार्न सकिन्छ, उनले आफूले सजाय भोग्नुपर्छ। यो कुराको मान्यता छ हामीसँग। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, कसैले एक पैसा भ्रष्टाचार गरेको छैन, गर्न पनि हुँदैन। माननीय खेम नेपालीज्यू आइपुग्नुभयो। अघि मैले उहाँको विषयमा केही बोल्न खोजेको थिएँ, दाजु एकछिन बसिदिनुहोस्। माननीय खेम नेपालीज्यूले विशेष गरेर राष्ट्रिय सभामा उठाउनु भएको त्यो शब्दहरू सुनेर म एक्लै बसेर हेरिरहँदाखेरि रोएँ धेरैचोटि। मैले दाइलाई फोन गरेर बधाई, दाइ thank you भनौँ कि पनि भने, तर मैले भनिनँ। म दाइलाई यस्तै समारोहहरूमा भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दाइ। एउटा स्रष्टाको मन त्यो संसदमा गएर अत्यन्तै ठुलो स्रष्टाहरूको हिम्मत बढाउनु भयो, उत्पादकहरूको हिम्मत बढाउनु भयो। उहाँ आफै पनि स्वयं स्रष्टा, गीतकार, गजलकार हो। यस अर्थबाट पनि दाइको मन नदुख्नु अस्वाभाविक हो। बार बार हामी संसदमा गयौँ, बार बार हामीले धेरै अधिकारका लागि लडाइँ लड्यौँ र हामीले धेरै युवा सांसदहरूलाई एकै ठाउँमा राखेर हाम्रा समस्याहरू यी हुन् भन्दै गर्दाखेरि एउटा सत्तासीन र सत्तामा रहेको पार्टीका सांसदहरू मात्रै होइन, मन्त्रीज्यूहरू मात्रै होइन, विपक्षीमा रहेका विपक्षी दलका सांसदहरूलाई पनि हामीले यो कुराहरू उठाइसकेका छौँ र एकैवटा टेबलमा राखेर हाम्रा नेपाली सङ्गीतका, नेपाली चलचित्रका, नेपाली सम्पूर्ण यो कलाकारिता क्षेत्रका समस्याहरू राख्न चाहन्थ्यौँ। हामीले राष्ट्रिय योजना आयोगमा गएर नेपाली सङ्गीत र नेपाली चलचित्रका विषयमा कुरा राखेका छौँ। हामीलाई राष्ट्रिय योजना आयोगको 15औं संस्करणमा हाम्रा कुराहरूलाई केही सम्बोधन गरिएको छ, तर हामी फेरि पनि झकझकाउन गइरहेका छैनौँ। यो देशमा ऊ राष्ट्रिय योजना आयोग भन्छ चलचित्र क्षेत्रमा कतिजनाको वर्कर छन्, एक्ज्याक्टली कति काउन्ट भएको छ, म्युजिक क्षेत्रमा कतिजना मान्छेहरूले चाहिँ रोजगार पाएका छन्, कतिजना यसबाट लाभान्वित छन्, यसको राष्ट्रिय जिडिपीमा के असर पुग्न सक्छ, के योगदान हुन सक्छ, केही कुराको लेखाजोखा छैन। हामी अन्धाधुन्द हिँडिरहेका छौँ र राज्यले पनि हामीलाई बेवास्ता गरिरहेको छ। राज्यले बेवास्ता गर्नु भनेको हामी जहिले पनि पछाडि पर्नु हो। हामी अगाडि बढौँ। हामी जहिले पनि कोठाभित्र कसैले भाषण गरेको सुन्न अनि आमसभामा होस् अथवा चाहिँ फेसबुकका भित्ताहरूमा केही नबुझिकन तत्काल कमेन्ट गर्ने, तत्काल रियाक्ट गर्ने, कसैलाई चोर देख्ने, कसैलाई डाका फटा देख्ने र कसैलाई भगवान देख्ने काम नगरौँ। भगवान त्यो हुन्छ जसले सम्पूर्णका निम्ति र सबैका निम्ति समान अधिकारको स्थापना गर्न सक्छ। हाम्रा भगवानहरू यति बेला संसदमा हुनुपर्छ। हामीलाई नेम, ऐन, नियमावलीहरूमा त्यो कुरा लेखिनुपर्छ। हामीले एकदमै चाँडोभन्दा चाँडो यो काम गर्न सकिएन भने, यही वर्षभित्र सकिएन भने हामी रोयल्टीमा फेल हुन्छौँ। हामीलाई धेरै नेताहरूले आश्वासन दिनुभएको छ नियमावली र ऐनहरूमा हाम्रा कुराहरू लेख्ने, लेखाउने, तर हामी सफल हुन सकिरहेका छैनौँ। यसको ज्वलन्त उदाहरण म भन्छु, एकान्त कुनामा यातायातको रोयल्टी रोकिएपछि एकान्त कुनाका हाकिमले के भन्यो भने, तपाईँहरू गएर प्रदेश सरकारको चिठी लिएर आउनुहोस्, अब त हामी प्रदेश सरकारको मातहतमा पुगिसक्यौँ, हामी सातैवटा प्रदेशमा पुग्नु पर्यो। हामीलाई सातवटा प्रदेशमा पुग्दाखेरि खर्चहरू भए र हाम्रा ती सातवटा प्रदेशमा पुगेर यातायातका कार्यालयहरूलाई चिठी निर्देशनहरू लिएर आयौँ। तर अहिले एकान्त कुनाका हाकिम भन्दै हुनुहुन्छ, यो चिठीले केही गर्दैन, तपाईँहरू नियमावलीमा र ऐनमै लेखाउनुहोस्, आर्थिक ऐनमै लेखाउनुहोस्। हामीलाई आर्थिक ऐनमै लेखाउन कति गाह्रो परिरहेको छ। यो कुराहरू हाम्रो चाहिँ कसले बोलिदिने, संसदमा हाम्रा कुराहरू कसरी लगिने, पूर्ण रूपमा चाहिँ डकुमेन्टेसन गरेर लिएर जानुपर्ने विषयमा बेलामा हामी आन्तरिक लडाइँमा चुकिरहेको म देखिरहेको छु। कोही मान्छे यस्ता हुन्छन्, ठिक छ, भाँड्छन्, भाँडेपछि कसैलाई फाइदा हुन्छ र नै भाँड्छन्, तर कोही मान्छे यस्ता हुन्छन् जो सबैलाई फाइदा हुन्छ र लड्छन्, लड्नेहरू धेरै छन् भाँड्ने भन्दा। त्यसकारणले हामी यसलाई एकदमै धेरै ठुलो मनन गरेर अगाडि बढौँ। माननीय खेम नेपालीज्यू, यहाँका साथी, यहाँका सङ्घीहरूलाई यहाँले पनि त्यो हामीले एउटा आयोजना गर्न लागेको त्यो भेलामा बोलाइदिनुहुन्छ, हाम्रा समस्याहरू त्यहाँ राख्छौँ र त्यो कुरा चाहिँ संसदमा फेरि पनि ज्वलन्त र बुलन्द आवाजमा उभिनुपर्छ भनेर मैले चाहिँ यहाँलाई रिक्वेस्ट गरेँ। संसद चलिरहेको थियो, मैले कोमल ओली दिदीलाई पनि लेखेको थिएँ, कोमल दिदी तपाईँ कोमल होइन, अब यति बेला स्रष्टाका लागि पत्थर हुनुपर्ने बेला आएको छ, तपाईँ पत्थर भएर बर्जिनुहोस् र संसदमा तब मात्र हाम्रा स्रष्टा र उत्पादक प्रस्तोताहरूका अधिकारहरू प्राप्त हुन्छन्, तपाईँ कोमल हृदय लिएर कोमल नबन्नुहोस् भनेर मैले मेसेज गरेको छु कोमल दिदीलाई। म यही कोमलताको, हाम्रो यही कोमलताको फाइदा लिएर राजनेताहरूले पनि हामीलाई हेपिरहेका छन्। हाम्रा इस्युजहरूलाई अहिले भ्रष्टाचारी, घुसखोरी र त्यहाँ कति सजिलो नदिने कुनै बहाना खोजिरहेका रेडियोहरूले पनि यति बेला बहाना पाए। साथीहरूले यो कुरा देखाइदिनु भयो भ्रष्टाचार छ भनेर। भ्रष्टाचार कहाँनिर छ, कति छ, कसले खाएको, त्यो कुरा सबैलाई ऐना जस्तो हेर्न सक्ने ठाउँमा अनि बाहिर लडाइँ गरेर बस्नुपर्ने कुनै आवश्यकता छैन। जसले खाएको छ त्यसलाई कोच्नुहोस्। यदि म पनि त्यसमा 2 रुपियाँको भागीदार परेछु भने कति बस्नुपर्छ जेल बस्न तयार छु, म भनिरहेको छु, अरूले पनि भनिरहेका छन्। किन यो किचलो, किन यो लडाइँ? यसका लागि सबैले आत्मसात गरेर बुझ्नु जरुरी छ। यहाँहरू बुझिदिनु होला र यहाँको बुझ्ने क्षमता छ। आज धेरै उत्पादक साथीहरू पानीका कारणले आउन सक्नु भएन जस्तो पनि मलाई लागिरहेको छ। म पनि धेरै ढिला आइपुगेँ, भिज्दै भिज्दै आइपुगेँ। नजाँदाखेरि साथीहरू रिसाउनुहुन्छ कि भन्ने पनि लाग्यो र म मेरो उपस्थितिमा मैले लामो यहाँहरूको समय खर्चेँ। मेरो दुई शब्दहरू धेरै लामा भए, म दुई शब्द बोल्छु भनेर आएको मान्छे धेरै शब्दहरू मैले बोलेँ। यो बोलेर अहिले सकिने विषयहरू छैनन्, धेरै प्रसङ्गहरू छन्, तर यो समयलाई पनि ध्यानमा राख्नुपर्ने अवस्था छ। विशेष गरेर निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू, यो उत्पादक समाज, यो सङ्गीत रोयल्टी सङ्कलन समाज, यी सबैका समस्याहरू एकदमै अप्ठ्यारा छन्। यहाँहरूको संस्थाले, यहाँहरूको ठुलोभन्दा ठुलो सदस्य सङ्ख्या भएको संस्थाले यसलाई बचाउनका निम्ति धेरै ठुलो प्रयत्न गर्नेछ भन्ने मैले आशाका साथ मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै।
नेपाल चौथो वार्षिक साधारण सभाका सभामुखज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय खेम नेपालीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, सङ्गीत चलचित्र स्रष्टाज्यूहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ, उहाँहरूलाई अभिवादन टक्राउँछु। त्यसै गरी फ्लोरमा आसीन हुने सम्पूर्ण यस क्षेत्रलाई माया गर्नुहुने र यस क्षेत्रलाई आफ्नो कर्मथलो मान्नुहुने तपाईँहरू सम्पूर्णप्रति पनि म चलचित्र निर्देशक, निर्माता र निर्माता सङ्घको अध्यक्षको तर्फ छु र त्यस निर्माता सङ्घको तर्फबाट पनि म नमन गर्न चाहन्छु। त्यसै गरी मेरा निर्माता सङ्घका सदस्यज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, ज्योति राईजी। आज सर्वप्रथम म यो राख्न चाहन्छु कि जति पनि सिएमओहरू हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्घ संस्था अथवा कुनै पनि नेतृत्व पङ्क्तिमा बसेपछि उसको समय भोलिन्टियर गर्दा गर्दा पनि कुनै ठाउँमा उसले पोजिटिभ एउटा चाहिँ पोजिटिभ चाहिँ उसले रेस्पोन्स पाउँछ भने धेरै ठाउँमा नेगेटिभ रेस्पोन्स पनि पाउँछ। त्यो कुरा सबै स्वीकार्न तयार हुनुपर्छ। नेगेटिभ यस कारणले पाउँछ कि तपाईँले गर्दै हुनुहुन्छ, तपाईँसँगका समकालीन र अलि बाठा भनाउँदाहरूले डेफिनेटली तपाईँलाई नेगेटिभ प्रतिक्रिया त दिन्छ र तपाईँसँग आबद्ध हुने, तपाईँप्रति आस्था राख्ने व्यक्तित्वहरूले तपाईँलाई पोजिटिभै दिन्छन्। त्यसकारण ती सबै कुरा हामीले झेल्दै आएका छौँ। यस्तो कुरालाई यो भयो त्यो भयो भन्नुभन्दा पनि घरभित्र कसरी मिलाउने त्यो कुरा हामीमा पहिला मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र जति पनि यही रुमको कुरा गर्छु म, यो कोठाको कुरा गर्छु, दुईटा किसिमको ऐना छ यो कोठामा, एउटा झ्यालमा लागेको छ, एउटा यो कर्नरमा लागेको छ। यो दुईटै ऐनाको उत्तिकै आवश्यकता छ। पहिलो हाम्रो यो जति पनि समाज छ, झ्यालमा लागेको ऐना जस्तै हुनुपर्छ, निट एन्ड क्लिन, ट्रान्सपरेन्सी, यताबाट उता देखियोस्, उताबाट यता देखियोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई बार बार यो ऐनामा हेरेर चित्त दुखाउने अथवा कहिले हाँस्ने कहिले रुनु गर्नु पर्दैन। त्यस कारणले जहिले पनि हामी transparency, both side transparency mirror हेर्ने तरिकाले हामी अगाडि बढ्यौँ भने हामीमा कहिले पनि यस्तो किसिमको अवरोध आउँदैन होला भन्ने मलाई लाग्छ। र त्यसको सँगसँगै एकता, सङ्गीत, चलचित्र, कुनै पनि क्षेत्र भनेको जबसम्म हामी एकजुट हुँदैनौँ, हामीले आफ्नो जति पनि हामी फल अथवा आफ्नो हक हित अधिकार लिन सक्दैनौँ। त्यसको लागि हामी एक हुन पहिला जरुरी छ। जति फाटो भयो, अघि नै भनिसक्नुभयो महेशजीहरूले, धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, तपाईँहरूकै बिचमा यो फाटो छ भन्दाखेरि राज्यले हेर्ने दृष्टिकोण पनि त्यही हुन्छ, कतै यस्तो भएको हो कि त्यसकारण यो भएको भन्ने कुरा हुन्छ। त्यस कारणले पहिला यो कुरालाई एक ठाउँमा बसेर, र कहिले पनि म न फेसबुकलाई बिलिभ गर्छु न म धेरै मिडियालाई बिलिभ गर्छु, म बिलिभ गर्छु फेस टु फेस टेबल टकलाई। कुनै कुराको पनि समाधान छ त वार्ताबाटै छ, त्यसको कुनै पनि सल्युसन निकाल्न सक्छौँ त हामी वार्ताबाटै निकाल्न सक्छौँ। त्यस कारणले एक ठाउँमा बसौँ र प्रब्लम के हो, त्यसको समाधान के हो भन्ने कुरा हामीले गर्न सक्छौँ। अब अलिक कुरा कति कुरा मेरो निर्माता साथीहरूको चित्त दुखेको कुरा यहाँ राख्न चाहन्छु। आजभन्दा 6-7 वर्ष अगाडि अघि महेशजीले भन्नुभयो, अन्नपूर्णमा जब यो एउटा चाहिँ नि रोयल्टी सम्बन्धीको एउटा र अनि कपिराइट सम्बन्धीको कार्यक्रम भएको थियो, त्यहाँ निर्माता सङ्घले नै आयोजना गरेको थियो। रोयल्टी यो कपिराइट्स एक्ट र निर्माता सङ्घले नै आयोजना गरेको थियो। त्यहाँ धेरै इन्टरनेसनल व्यक्तित्वहरूको उपस्थिति थियो।
त त्यहीँबाट पनि अझै यी रोयल्टीको कुराहरू अझै अगाडि बढ्दै गएको। जेनेभियाबाट पनि आउनु भएको थियो, युएसबाट आउनु भएको थियो, रब आउनु भएको थियो। यसरी चाहिँ त्यो कुरा बढ्दै गयो। तर यो बिचमा धेरै काम भए रोयल्टीका, कहिले पनि चलचित्रलाई समेटिएन, यहाँसम्म कि चलचित्रलाई सोद्धा पनि सोधिएन। त्यसमा मात्रै चलचित्र क्षेत्र निर्माता सङ्घको गुनासो र चित्त दुखाइ त्यहाँ थियो। र मेरा साथीहरू यहाँ हुनुहुन्छ ज्योति राई, र उहाँलाई थाहा छ मैले यो चिजलाई मिलाउनलाई मैले कति भूमिका खेलेँ होला। उहाँहरूले भन्नुभयो के गीत सङ्गीतलाई अगाडि ल्याउनलाई चलचित्रको भूमिका छैन, निर्माताहरूको भूमिका छैन, निर्माताले लगानी गरेको छैन, के हामी एउटा वान अफ the CMO बन्न सक्दैनौँ भन्ने कुरा धेरै आइसकेका थिए। र पटक पटक हामीले कुरा पनि गऱ्यौँ, होइन सिएमओ मात्रै लिनुभन्दा पनि सिएमओ लिएर सञ्चालन कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि एक भएर जानुमा नै उपयुक्त हुन्छ भन्ने उद्देश्यले नै हामी यसमा समावेश भएका हौँ। समावेश हुनुको साथसाथै एउटा प्रस्ताव पनि हामीले राखेका छौँ। अहिले जुनै नाम रहे तापनि हाम्रो रिक्वेस्ट यहाँलाई के छ भनेर भन्दाखेरि चलचित्र तथा गीत सङ्गीत उत्पादन समाज, चलचित्र तथा गीत सङ्गीत उत्पादन समाज राखौँ भन्ने हाम्रो प्रस्ताव छ। यहाँहरूलाई भोलि कार्य समितिले अथवा यो साधारण सभाका उपस्थित सदस्यज्यूहरूले कुन रूपले लिनुहुन्छ, पक्कै पनि यो प्रस्तावमा आउँछ होला, मलाई त्यो लागिरहेछ। र त्यसको साथसाथै म केही कुराहरू राख्न चाहन्छु। जस्तै अघि कुरा आयो कि हो युट्युब, गुगल, धेरै यस्ता सफ्टवेयरहरू अहिले बनिरहेछन् जसले हामी इन्टरनेसनली प्रतिनिधित्व गरिरहेछन्। तर चाइना के छ भन्दाखेरि न चाइनामा न युट्युब छ न गुगल छ, उसले आफ्नै किसिमको सफ्टवेयर बनाएको छ। इन्टरनेसनल सबैले त्यो सफ्टवेयर हेरिरहेछन्, आफ्नै एउटा हब बनाएको छ। कुनै चिज पनि त्यहाँभित्र छिर्नुपर्छ, त्यहाँभित्र नछिरिकन बाहिरिँदैन। भनेपछि मैले बार बार अस्ति म अहिले तपाईँहरूलाई राख्नु पर्दाखेरि मैले भने Motion Picture Producer Association in Asia Pacific, त्यसको म 5 वर्षको लागि म सेन्टर बोर्ड मेम्बर छु र त्यसमा 48 राष्ट्रले भाग लिन्छ। त्यसमा जम्मा 24वटा राष्ट्र मात्रै थियो। यसैपालि लास्ट इयर 2018 अक्टोबरमा म चाइना गएर पार्टिसिपेट भएपछि मैले नेपाललाई पनि समावेश गराएर अहिले 25वटा राष्ट्र बनाएको छु, जसमा साउथ अमेरिका, युरोपदेखि लिएर न्युजिल्यान्डसम्मका सम्पूर्ण राष्ट्रहरू त्यो भित्र छन्। त्यसमा म पनि 5 वर्षको लागि र दोस्रो मेरो प्रस्तुतिमा उनीहरूले फेरि पहिलो प्रस्तुतिमा मेरो नेपाललाई दियो, पार्टिसिपेट गरायो, नेपाललाई सदस्यको लागि क्यापेबल छ भन्यो। मेरो दोस्रो प्रस्तुतिमा कार्य समितिको लागि मलाई प्रस्ताव आयो र मैले स्वीकारेँ। त्यसपछि म अहिले 17जना, त्यो 48 राष्ट्रमध्येमा 17जना मध्येमा म पनि छु। त्यसले गर्दाखेरि त्यहाँ भएका कुराहरू मैले केही सेयर गर्न खोजेको हो। लामो समय लिन कोसिस गर्छु छिटो सक्ने। त्यहाँ चाइनामा के छ भन्दाखेरि कुनै पनि सिस्टम बाहिरकोलाई युज नगरिकन आफ्नो सिस्टमलाई उसले चलाउन सकिरहेछ। त्यसकारण मैले बार बार मेरा निर्माता साथीहरूलाई पनि अब मैले पुरै तपाईँहरूले अघि भने जस्तै कुरामा सबै कुराको मैले टेक्निकली कसरी चाहिँ त्यसलाई हामीले अग्रिमेन्टका सिस्टमहरू कसरी बनाउने यो सबै कुरा बनाइरहेको छु। र अब आइन्दादेखि हामीले युट्युब राइट्स कुनै पनि राइट्स बेच्दाखेरि चाइना छोडेर बेच्छौँ, किन चाइनाको त्यहाँ आफ्नै राइट्स छ। मैले प्रयास गरिरहेको छु, निर्माता सङ्घले प्रयास गरिरहेछ कि हामी त्यहाँ इन्डिभिजुअल पनि तपाईँहरूले आफ्नो सामानहरू बेच्न सक्नुहुन्छ। त्यो प्लेटफर्म नेपाल चलचित्र निर्माता सङ्घले क्रिएट गरिरहेछ। त्यस कारणले आफ्नो राइट्स र आफ्नो हक अधिकार तपाईँहरूले बुझ्न जरुरी छ। अब कुरो आयो हबको। मैले धेरै पहिला सुरेश अधिकारीज्यूसँग अथवा महेश खड्काज्यूसँग यो कुरा गरेको थिएँ, हामीले के गर्न सक्छौँ। यही कुरा मैले सूचना तथा प्रविधि सञ्चार प्रविधि मन्त्रीज्यूसित पनि मैले कुरा गरेको छु। आकाशजी यो कति लाग्छ तपाईँले विचार गरिहाल्नुहोस् भन्नुभएको छ, किनकि 8 वर्ष लागेर आज यहाँ सबै साथीहरू थाहा छ, नेपाल फिल्म इन्डस्ट्रीमा बक्स अफिस ल्याउने व्यक्ति पनि म हो। कारण के हो भन्दाखेरि बक्स अफिस मैले 8 वर्ष अगाडिदेखि मैले हातमा पेपर बोकेर हिँडेँ, बक्स अफिस चाहिन्छ नेपालमा भन्दाखेरि कति साथीहरूले ट्याक्स तिर्नुपर्छ, यो तिर्नुपर्छ, होइन। हामी जब आफ्नो राज्यप्रति आफ्नो दायित्व निर्वाह गर्दैनौँ, हामीलाई भोलि कसले टेर्छ? त्यसकारण हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो दायित्व के हो हामीले पुरा गर्नुपर्छ। अहिले बक्स अफिस लाग्यो, बक्स अफिस लाग्यो, तर बक्स अफिस मैले खोजेको बक्स अफिस त्यो होइन। त्यो बक्स अफिसमा सबै सिस्टम छ, फिचर्स छ, जबसम्म त्यसको नीति कार्यविधि बन्दैन त्यो बक्स अफिस लागू हुँदैन। त्यस कारणले म केही दिन अझै चुप छु, बक्स अफिसको लागि, किनकि नीति कार्यविधि बन्दैछ। त्यो कार्यविधि बनेर आइसकेपछि बल्ल कसलाई पुरस्कृत गर्ने, कसलाई दण्ड गर्ने भन्ने कुरा त्यसमा लिखित आउँछ। अहिले केही पनि छैन। कुनै हल अथवा कुनै निर्माताले मिस्टेक गर्यो भने पनि त्यसलाई समातेर के गर्नुहुन्छ, केही पनि छैन त नीति। त्यसकारण पहिले जरामा जाउँ हामीहरू, त्यो भनेको चाहिँ नीति नियम बनाउनपट्टि सपोर्ट गरौँ। अहिले राज्यले धेरै कुरा परिवर्तन गरिरहेछ, धेरै नीतिहरू नयाँ नयाँ चिज ल्याइरहेछ। त्यसमा हामी बसेर हामीलाई चिज कहाँनिर ठिक छ त, हाम्रो यो चाहिँ सिस्टमलाई, यो हाम्रो चाहिँ जो रोयल्टी सिस्टमलाई कहाँनिर राख्नुपर्छ त्यसमा हामी पहिला लागौँ। त्यो लागिसकेपछि त्यो नीति बनेपछि बल्ल हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। र अर्को कुरा फेरि म हबमा आउँछु। हब निर्माण गर्नको लागि तपाईँहरूबाट सबै सङ्घ संस्थाबाट एक एकजना छनौट हुनुहोस् र आफ्नो किसिमको राय हामीले मौखिक, हामी धेरै टाइम वेस्ट गर्छौँ। टाइम वेस्ट कसरी गर्छौँ भन्दाखेरि भावनाका कुरा, मैले यो गरेँ हिजो, उसले यो गर्यो, अथवा कसैको गाली गलोच प्रतिवाद गर्छौँ, बसेर टाइम वेस्ट गर्छौँ। त्यो नगरौँ। आफ्नो तपाईँहरूको लागेको कुराहरू लेखेर लिएर आउनुहोस्, लेखेर लिएर आउनुहोस्, एउटा मिटिङ गरौँ, सबैको 5वटा 6वटा कति छ सिस्टमलाई अगाडि राखौँ, लिखितमा हेरौँ, ओके यसको 1 नम्बर हटाउँ, उसको 4 नम्बर ल्याउँ, यसरी सिस्टम लिएर एउटा प्लेटफर्म बनाएर सम्बन्धित निकायमा हामीले प्रेसर गऱ्यौँ भने डेफिनेटली पनि हब बन्छ, बन्न नसक्ने होइन। अहिले राज्यले, तपाईँहरूले जे भन्नुहोस्, राज्यले अलवेज पोजिटिभ हेर्छ फिल्म इन्डस्ट्रीलाई, अलवेज पोजिटिभ हेर्छ, गीत सङ्गीत कलाकार स्रष्टाहरूलाई जहिले पनि पोजिटिभ हेरिरहेछ। हामी त्यहाँसम्म पुर्याउनै सक्दैनौँ, हामी आपसमा बाजिरहेछौँ, अगाडि बढ्न चाहेका साथीहरूलाई नि खुट्टा तानिरहेछ, अनि कसरी हुन सक्छ यो कुरा? त्यस कारणले think positive, be positive and get response or get result positive भन्छु म जहिले पनि। त्यसले गर्दाखेरि पोजिटिभ रिजल्ट पाउनको लागि हाम्रो पोजिटिभ सोच हुनुपर्छ। जस्तै सानो उदाहरण दिन्छु म, समय लिइरहेको छु, सरी त्यसको लागि। नेपाल चलचित्र निर्माता सङ्घमा जब म अध्यक्ष भएर आएपछि बार बार मैले दुईवटा कुरा लिएर अगाडि बढेको, त्यो के हो भनेर भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको मान्यता पाउनु पर्यो, उद्योगको मान्यता पाउनु पर्यो। अहिलेसम्म हामी सेवामूलक उद्योगमा छौँ र जब मैले गएर त्यो कुरा राखेपछि यसपालि उद्योग वाणिज्य महासङ्घ, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट हामीले गरेर राखेपछि उद्योगमा त गयो, तर कहाँ गयो भन्दाखेरि सञ्चार उद्योगमा लगेर हालिया छ। ठिक छ, त्यसमा पनि धेरै कुराहरू छन्, तर मैले मागेको उद्योग के हो त भन्दाखेरि राष्ट्रको मान्यता प्राप्त उद्योग एउटा त्यो हुनुपर्छ र अर्को टुरिज्म उद्योगभित्र पर्नुपर्छ। हामी मनोरञ्जन सबै कुरा टुरिज्म उद्योगभित्र छ। नेपाली फिल्म इन्डस्ट्री मनोरञ्जन होइन, गीत सङ्गीत मनोरञ्जन होइन। अर्को कुरा तपाईँको चाहिँ टुरिज्म पनि मनोरञ्जन हो र अर्को कुरा राज्यको मान्यता प्राप्त, यसले गीत सङ्गीत चलचित्रले हाम्रो कला वेशभूषा कला संस्कृति सबलाई प्रिजर्भ गरेर राख्छ। त्यो कुरालाई जहाँ पनि लिएर जाने भनेको, यसलाई बचाएर राख्ने भनेकै क्षेत्र भनेकै नै सङ्गीत हो, के अरे चलचित्र क्षेत्र र इन्टरटेनमेन्ट सङ्गीत गीत सङ्गीत चलचित्र नै हो भने यसलाई राज्यको मान्यता प्राप्त उद्योगमा पर्नुपर्छ भन्दाखेरि उद्योग मन्त्रीज्यूले हटाइदिनु भएछ। हटाएपछि मैले के थाहा पाएँ भन्दाखेरि सदनमा पेस भएको हुने बित्तिकै त्यसको बुक मेरो हातमा आइपुग्यो। मैले खोज्दै गएँ कि मैले राखेको चिज गए पऱ्यो कि परेन भन्दाखेरि त्यसको बुक मेरो हातमा आइपुग्यो, अहिले पनि मेरो गाडीमा छ। जब त्यसलाई मैले उल्टाएर हेरेँ, उल्टाएर हेरेपछि त्यहाँ चाहिँ के देखियो भन्दाखेरि मात्र के अरे यो चाहिँ मिडियामा मात्रै पर्यो, तर चाहिँ सञ्चार उद्योगमा दुईटाबाट हटाइएको छ। मैले 72 घन्टाभित्र फेरि पुनर्संशोधन हाल्न लगायो। संसदमा जहिले पनि पेश भएको 72 घन्टाभित्र हाल्नुपर्छ, त्यसको लागि मान्यज्यूहरूले हाल्नुपर्छ। र मैले त्यसको लागि 6जना मान्यज्यूहरू समातेँ। नेपाली कङ्ग्रेसबाट 4जना हुनुहुन्छ र नेकपाबाट 2जना हुनुहुन्छ। उहाँहरूलाई समातेर हामीले संशोधन हाल्यो। हालिएपछि अस्ति भर्खर मलाई भित्र बोलाइएर 18जना संसदज्यूहरूको बिचमा बसेर मलाई सोधियो कि तपाईँलाई फिल्म इन्डस्ट्री गीत सङ्गीत किन राष्ट्रको मान्यता प्राप्त उद्योग चाहियो भनेपछि मैले त्यसको क्लियर तरिकाले स्पष्टीकरण पनि दिएँ। मैले दिएपछि मलाई आशा छ डेफिनेटली यो फिल्म इन्डस्ट्री, यो गीत सङ्गीत राज्यको मान्यता प्राप्त उद्योग र त्यसको साथसाथै पर्यटन उद्योगभित्र पस्छ भन्ने आश लिएको छु। त्यो परिसकेपछि बल्ल तपाईँ हाम्रो इज्जत, हामी स्रष्टाहरूको इज्जत, हामी प्रोडक्ट प्रड्युसरहरूको इज्जत, प्रस्तोताहरूको इज्जत, गीतकार लेखक सबैको इज्जत माथि बढ्छ भन्ने मैले आशा लिएको छु र डेफिनेटली यो कुरा पर्छ भन्ने मैले आशा लिएको छु। यहाँ हाम्रो मान्यज्यू पनि हुनुहुन्छ। यो मेरो एकदमै पोइन्ट वाइज मैले जसरी सम्पूर्ण विधाहरू मैले फोटो गरेर लिएर हेर्छु, यसमा चाहिँ मैले मागेको चाहिँ पर्यटन उद्योगमा चाहिँ अहिलेसम्म यहाँ देखेको छु 9वटा बुँदा मात्रै छ। दफा नम्बर 17 को उपदफा खण्ड, उपदफा 2 को खण्ड चमा सँगै राखिएको छ, 9वटा मात्रै बुँदा छ। यसमा परेको छ गीत सङ्गीत मनोरञ्जन सबै परेको छ, तर गीत सङ्गीत छैन। मनोरञ्जन केले दिने?
मनोरञ्जन परेको छ, चलचित्र छैन। त्यसले गर्दाखेरि पर्यटन उद्योगभित्र पनि जान पनि जरुरी छ भन्ने कुरा यसरी हामीले स्पष्ट रूपले राखिएको छ। त्यसै गरी अर्को मैले मान्यज्यूलाई जानकारी गराएँ, दफा नम्बर अनुसूची 9 को दफा नम्बर 19सँग सम्बन्धित राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भनिएको छ, जसमा 6 नम्बरमा चाहिँ हाम्रो चलचित्र क्षेत्र, गीत सङ्गीत क्षेत्र पर्नुपर्छ भनेर राखेपछि उहाँहरूले यसलाई पोजिटिभ लिनुभएको छ। कहीँ कतनदास हजुरको त्यो त्यहाँसम्म त्यो सेरोफेरोमा पर्न गएको खण्डमा यसलाई पोजिटिभली रेस्पोन्स गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र यति भन्दै फेरि पनि अब हामी पनि यसमा समावेश भएछौँ र अघि एउटा प्रस्ताव आएको थियो, त्यो प्रस्तावलाई एक भएर जान सक्छौँ भने, एउटा सिएमओ बनेर जान सक्छ भने त्यो पनि पोजिटिभ हो भन्ने मलाई लाग्छ। विश्वमा के छ नहेरौँ, कति कुरा हामीभन्दा ठुला राष्ट्र र हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरू, जनसङ्ख्या बढी भएका राष्ट्रहरू, त्यसको चाहिँ हिजो अस्तिको हिस्ट्री छ। त्यसले गर्दाखेरि सायद त्योसित हामी कतै म्याच हुन्नौँ कि यो हाम्रो इन्डिपेन्डेन्ट कन्ट्री हो। त्यसले गर्दाखेरि यहाँ हामीले आफ्नो किसिमको सिस्टम राख्न सकिन्छ, जुन सिस्टमले गर्दाखेरि हामीलाई लाभदायक र फलदायक हुन्छ। किन भन्दाखेरि कति कुरा आयो, ऐ कुरा आयो, मैले भन्छु नि आज हजुरबुवाले र नातिले एकैचोटि विवाह दर्ता गरिरहेछ। हाम्रो देशमा हजुरबुवा र नातिले एकैचोटि विवाह दर्ता गरिरहेछ। किन भन्दाखेरि हिजो सिस्टम नै थिएन, विवाह दर्ता नगरे पनि चल्थ्यो, आज नभए हुँदैन भनेपछि हजुरबुवा र नातिले एकैचोटि विवाह दर्ता गर्नुपर्ने सिस्टम भएको हुनाले कति कुरा परिवर्तनको बेलामा यस्ता किसिमका झमेलाहरू आउँछन्। यसलाई मेटाउँदै जाउँ, सबजना एक ठाउँमा बसौँ, एउटा संस्थाबाट एकजनालाई चुनिदिनुहोस्, कसले यो सिस्टमलाई अगाडि बढाउने हो। एउटा समिति भन्दाखेरि त्यसलाई चाहिँ नि मोनिटरिङ समिति एउटा गठन गरौँ, सिएमओलाई कसरी अगाडि लान सकिन्छ त्यो मोनिटरिङ समितिभित्र बसेर त्यसका सिस्टमहरूलाई नयाँ गरौँ। प्रत्येक यहाँ बस्नुभएको व्यक्तिहरू लाभान्वित हुनुपर्छ यस रोयल्टीबाट भन्ने मैले कुरा राख्दै अब लास्टमा नेपाल चलचित्र निर्माता सङ्घले के आशा गरेको छ भन्दाखेरि यत्रो दिन पछाडि बस्यो, अब निर्माता सङ्घ पनि संयुक्त भएर आएको छ। अब तपाईँहरूले डिस्ट्रिब्युट गर्ने रोयल्टीमा जुन चाहिँ नि यातायातको कुरा छ, त्यो यातायातको रोयल्टीमा चाहिँ नेपाल चलचित्र निर्माता सङ्घको हकलाई पनि मध्यनजर गरी त्यसको आफ्नो चाहिँ नि जुन योगदान छ त्यसलाई पनि मध्यनजर गरेर त्यो रोयल्टीबाट केही रकम निर्माता सङ्घलाई पनि छुट्याइयोस् भन्न पनि चाहन्छु। र अघि राख्नुभएको अन्तिममा लास्ट कुरा छ मेरो, जुन चाहिँ नि यातायातको कुरा छ, यातायातको एउटा दफामा हेर्नुहोस् तपाईँहरूले, त्यहाँ के लेखिएको छ भन्दाखेरि जबसम्म ट्रान्जेक्सन एउटा चाहिँ नि के भन्छ त्यसलाई रेडियो टेप रेकर्डर फिट नभएको गाडी दर्ता हुँदैन भनेर राखिएको छ। अनि जब त्यो दर्ता हुँदैन भनेर राखिएको छ भने अब रोयल्टी उठाउनु पर्दैन भन्ने कुरा कहाँबाट आयो? त्यस कारणले पोइन्टलाई समातौँ, त्यो पोइन्ट लिएर सम्बन्धित ठाउँमा जाउँ त कसरी हुँदो रहेनछ, त्यसको लागि पनि म सदैव तयार छु तपाईँहरूसँग साथ लिएर अगाडि बढ्नको लागि। एनी टाइम मलाई भन्नुहोला जानुपर्छ भने, तर हामी पहिला पूर्व तयारी गरौँ, पूर्व तयारीपछि सम्बन्धित ठाउँमा जाउँ, अवश्य पनि सफल हुन्छ। यति भन्दै अहिले बिदा चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद सर। संस्थाको चाहिँ विधानले तोकेको अधिकार क्षेत्रभित्र रहेर जति पनि प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयसँगै तीनवटा सिएमओसँग सहकार्य गर्दै जति पनि कामहरू गरेको छ, म यसलाई 2074-75 आर्थिक वर्ष 2074-75 सङ्गीत उत्पादक समाजले गरेका गतिविधिहरूलाई म बुँदागत रूपमा प्रश्न पार्ने कोसिस गर्दछु। एक, सम्पूर्ण उत्पादक अनि प्रकाशकहरूको सङ्गीत रोयल्टी व्यवस्थापनको निम्ति हामी प्रतिलिपि रजिस्ट्रारको कार्यालय अनि तीनवटै सिएमओसँग सहकार्य गर्ने हामी निर्वाचित भएर आएपछि पहिलो बैठकले चाहिँ यो निर्णय गरेको थियो। सँगै पहिलो बैठकबाटै चाहिँ हामी कानुनी सल्लाहकारको रूपमा अधिवक्ता ताराकुमार श्रेष्ठलाई हामी नियुक्त गरेका थियौँ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ यस समाजको तेस्रो साधारण सभाको निर्वाचन सम्बन्धी विषयलाई लिएर धेरै समाज विरुद्ध चाहिँ टीका टिप्पणीहरू भए र 2075 वैशाख 3 गते उच्च अदालत पाटनमा अन्तरिम आदेश उत्प्रेषण लगायतका आदेश गरी पाऊँ भनेर रिट चाहिँ दर्ता भयो, अर्थात् मुद्दा चाहिँ दर्ता भयो। त्यो मुद्दा चाहिँ जति पनि असन्तुष्ट केही सदस्यहरूले हाम्रा कार्य समितिका हाम्रा साधारण सदस्यहरू दर्ता गर्नुभएको थियो। सो मुद्दालाई 2075 जेठ 30 गते उच्च अदालत पाटनले चाहिँ यो मुद्दालाई चाहिँ खारेज गरेर यसको फैसलाको पूर्ण पाठ पनि आइसकेको बेहोरा म सम्मानित सभामा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी मिति 2075 साल भएको बेहोरा म जानकारी गराउन चाहन्छु।
तथा पुँजी निर्माणका लागि यस समाज, त्यस्तै गरी प्रस्तोता समाज अनि रोयल्टी सङ्कलन समाजलाई रु 20 लाख काठमाडौँ महानगरपालिका मार्फत निकासा हुने गरी दिएको पुँजीगत अनुदान रकमबाट तिनवटै सिएमओको स्वामित्वमा रहने गरी काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका 5 उनीहरूलाई चाहिँ हामी प्रदान गर्छौँ। यो खालको चाहिँ सम्झौतामा हामी हस्ताक्षर गरेको बेहोरा यो सम्मानित सभामा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यस समाजको विधानको दफा 11 बमोजिम सदस्यता प्रदान गर्ने प्रयोजनको लागि संस्थाकै उपाध्यक्ष सूर्य मगरको संयोजकत्वमा स्वयं महासचिव हुम गैरे र सदस्य खगेन्द्र याक्सो सदस्य रहने गरी 3 सदस्यता नयाँ सदस्यता वितरण चाहिँ गर्ने चाहिँ साङ्गीतिक सामग्रीको रोयल्टी सङ्कलन गर्ने उद्देश्यले तिनवटै सिएमओ एमआरसिएसएन, पिएसएन र एमपिएसएनको संयुक्त रूपमा चाहिँ 2074 साल चैत्र 23 गतेदेखि देशैभरिका 31 स्थानका यातायात सेवा कार्यालयमा कर्मचारीहरू चाहिँ अस्थायी कर्मचारीहरू नियुक्त गरी यातायात क्षेत्रको सङ्गीत रोयल्टी सङ्कलनलाई चाहिँ सङ्कलन गरिरहेको बेहोरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। आयो जुन सङ्घीय कानुनमै यो सङ्गीत रोयल्टीलाई अनिवार्य गरेर लैजानुपर्छ भन्ने खालको चाहिँ सुझावहरू आएको कारणले गर्दा हामी सातवटै प्रदेशमा जस्तै 2075 साल मङ्सिर 25 गते प्रदेश नम्बर 4 को कास्की पोखरा, 2075 साल मङ्सिर 27 गते प्रदेश नम्बर 3 को मकवानपुर हेटौँडा, 2075 साल पौष 8 गते प्रदेश नम्बर 1 को मोरङ विराटनगर, त्यस्तै गरी 2075 पौष 9 गते प्रदेश नम्बर 2 को धनुषा जनकपुर धाम, त्यस्तै गरी 2075 मा चाहिँ प्रदेश सरकारको चाहिँ भूमिका के रहन्छ त भन्ने विषयमा हामी कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम को चाहिँ उपलब्धि स्वरूप भनौँ न अहिलेसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 ले चाहिँ यो रोयल्टी क्षेत्रलाई चाहिँ अनिवार्य गरौँ भनेर चाहिँ पत्राचार सम्बन्धित निकायमा चाहिँ पत्राचार गरिसकेको अवस्था छ र स्पेसल्ली प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 मा चाहिँ विशेष गरी उत्पादक समाजका चाहिँ शशि गुरुङजीले चाहिँ विशेष भूमिका निर्वाह गर्नुभएको छ। म उहाँलाई पनि यो रोयल्टी अनिवार्य गराउँ भन्ने खालको चाहिँ पत्राचारको निम्ति चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी मिति 2074 साल चैत्र 23 गतेदेखि सार्वजनिक
आजसम्म यस सभाको गरिमामय वार्षिक साधारण सभामा हालसम्मको अवधिमा यस समाजले गरेका विभिन्न आर्थिक गतिविधिको विवरण यस समाज सभामा राख्ने जमर्को गरेको छु। मुख्य गरी समाजको कोषमा समाजको विभिन्न खर्चहरू एवं समाजको कार्यालयको भौतिक संरचना र व्यवस्थापनमा भएका दैनिक खर्चहरूको विवरण समेटी समाजको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने मेरो जिम्मेवारी भएकोले सभापतिज्यूको आज्ञाले यो छोटो प्रतिवेदन सम्मानित सदस्यज्यूहरूका साथमा यस सम्मानित साधारण सभामा समक्ष प्रस्तुत गर्न चाहन्छु। सभापति महोदय, अब म यस आर्थिक वर्षभित्र भएका आम्दानी तथा खर्चहरूको विवरण नियुक्त लेखा परीक्षकले प्रतिवेदन पूर्ण रूपमा आएको हुँदा म यस समाजको आम्दानी तथा खर्चको विवरण सम्मानित सदस्यज्यूहरूको साथमा सम्मानित सभामा राख्न चाहन्छु। यसको विस्तृत जानकारी आर्थिक लेखा प्रतिवेदनमा समावेश गरेको छु। यहाँहरूले यहाँ यो जुन हामीले दिएको यसभित्र आर्थिक प्रतिवेदन पाउनुहुनेछ, त्यहाँ तपाईँहरूले मजाले अध्ययन गर्न सक्नुहुनेछ। अन्त्यमा यस समाजलाई आजको मितिसम्म ल्याइ पुर्याउन सहयोग गर्ने सम्पूर्ण सल्लाहकारज्यू, संस्थापकज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू तथा विभिन्न व्यक्ति, सङ्घ संस्था, निकाय, बुद्धिजीवी, पत्रकार, सञ्चार माध्यम तथा यस समाजलाई विशेष सहयोग गर्ने नेपाल प्रतिलिपि अधिकार रजिस्टर्ड कार्यालयको लगायत यस समाजलाई विभिन्न तवरबाट सहयोग, सल्लाह र सुझावको अपेक्षासहित समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रतिवेदन यही अन्त्य भएको जानकारी गराउँदछु। प्रतिवेदनलाई ध्यानपूर्वक समय दिएर सुनिदिनु भएकोमा सबैलाई हार्दिक हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतिवेदनलाई यहाँहरूले के कसो सम्झिनुहुन्छ, यसलाई पारित गर्नको लागि यहाँहरूले ताली बजाइदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु।
धेरै धेरै धन्यवाद छ, किनकि यो संस्थाको आर्थिक प्रतिवेदनको सम्पूर्ण अब हामीले बनाएको भन्दा पनि अतिथिको रूपमा रहनुभएका राष्ट्रिय सभाका सदस्य माननीय आफैमा अत्यन्तै प्रिय गीत सङ्गीतलाई अत्यन्तै नजिकबाट माया गर्ने बुझेको आफैमा साहित्यकार गीतकार आदरणीय खेम नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भएन नि। उसलाई हजुर, कसलाई? उसलाई भने कसलाई? हँ?
अगाडि बस्नेहरूलाई आफूलाई हाल्न होइन।
ए पर्दैन हो, तर यो चाहिने कुरो हो नि त।
धन्यवाद संस्थाका महासचिव ओम गैरेज्यूलाई।
अलिक
यहाँहरूसँग म धेरै, यहाँहरूको समय म धेरै लिन्न र धेरै कुरो बोल्दिनँ पनि,
काट्नु
त्यो पछाडि सिँगो यस्तोमा काटिन्छ क्यामेरा।
त्यसैले एकछिन धैर्य गर्नु होला। हामीलाई भोक लागिरहेको छ, त्यहाँ खानाले निम्तो गरिरहेछ। त्यसैले पनि म तपाईँहरूलाई ज्यादै संक्षिप्तमा थोरै कुरा मात्रै राख्न चाहन्छु। खास गरी प्रमुख कति बनाइहाल्नुभयो, त्यसको एउटा कर्मकाण्ड कुरा गर्ने चाहिँ मात्रै हो। यो साधारण सभाका आदरणीय अध्यक्षज्यू, मञ्चासीन मित्र र आकाश अधिकारीजी, महेश खड्का, तुलसीजी, हाम्रो दमौलीमा राजेन्द्रजी, नाम जहिले अनि हाम्रो सरकारी प्रतिनिधि मित्र र मञ्चाभिमुखी तपाईँ सम्पूर्ण मित्रहरू, जहाँ भाषा, कला, साहित्य र संस्कृति हुँदैन त्यहाँ देश पनि हुँदैन। देशको परिभाषा गर्दाखेरि कुनै एउटा खास सीमाबाट सीमाबद्ध, सीमाङ्कित धुलो माटो, वन पखेरा, खोला झरना मात्रै देश होइन। त्यो देशमा देशवासीहरू बस्छन् र उनीहरूका आफ्ना भाषाहरू हुन्छन्, कलाहरू हुन्छन्, साहित्यहरू हुन्छन् र कैयौँ मान्यताहरूबाट विकसित भएर संस्कृतिहरू बन्छन्। त्यो संस्कृति भएको एउटा भूगोल चाहिँ देश हो भन्ने मलाई लाग्छ। त्यसैले भाषा, कला, साहित्य, संस्कृति बेगर देशको कल्पना गर्न सकिँदैन। नेपालको सन्दर्भमा भन्ने हो भने यो क्षेत्र भाषा, कला, साहित्य, संस्कृतिको क्षेत्र अत्यन्तै घनीभूत र समृद्ध छ। यसलाई हामीले कसरी लिन्छौँ त्यो मात्रै फरक कुरो हो। यहाँहरू लाग्नु भएको छ, यो आजको उपस्थिति त्यसै आफैमा पनि एउटा सुन्दर उपस्थिति हो, किनभने तपाईँहरू सबै सर्जक, सिर्जना गर्ने स्रष्टाहरू हुनुहुन्छ। सृजना आफैमा अत्यन्तै महत्त्वपूर्ण कुरो हो, यसले सबैलाई फाइदा गर्छ। त्यसैले तपाईँहरू स्वयं लाग्नु भएको छ सृजनातिर, तपाईँहरूलाई मेरो हार्दिक शुभकामना छ। जहाँसम्म रोयल्टीको कुरो छ, बौद्धिक सम्पत्तिको अधिकारको कुरो छ, त्यसमा तपाईँहरू जो जो लाग्नु भएको छ इमान्दारिताका साथ लाग्नु भएको छ। तर एउटा कुरो म संक्षिप्तमा भन्दाखेरि धेरै कुरो छुट्न सक्छ, तर एउटा कुरो चाहिँ के हो भने जहाँ तपाईँहरूले कन्भिन्स गर्नुपर्ने हो, जसलाई जुन जुन निकाय, जुन जुन निकायमा बस्ने त्यो निकायका नेतृत्वदायी भूमिकामा रहनुहुने मान्छे व्यक्तिहरूलाई कन्भिन्स गर्नुपर्ने हो, त्यति कन्भिन्स गर्न सक्नु भएको छैन। अलिक अगाडिसम्म मलाई पनि थाहा थिएन। तुलसीजी, महेशजीहरूको सङ्गतले, सुरेश अधिकारीजीहरूले मलाई सिकाउनु भयो, बुझाउनु भयो, यो भनेको यस्तो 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 यस्तो, यसको हिस्टोरिकल यस्तो ब्याकग्राउन्ड पनि छ, यस्तो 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 भइसकेपछि अनि मैले के महसुस गरेँ भने वास्तवमा यो सङ्गीतको क्षेत्रलाई मात्रै पनि प्रवर्धन गर्न सक्ने हो भने राज्यको 50% बेरोजगारीको समस्या चाहिँ हल हुन्छ, मात्रै प्रवर्धन गरिदिनु पर्यो। तर राज्यको निकाय, राज्य सञ्चालन गर्नेहरूले यो कुरो राम्रो बुझ्नु भएको छैन। उहाँले चाहनु भएको होइन, नचाहनु भएको होइन, तर बुझिदिनु भएको छैन। र हामीले पनि तपाईँहरूले पनि बुझाउन सक्नु भएको छैन। त्यसैले मेरो सजेसन के छ भने मित्रहरूलाई हामी जस्तै केही मान्छेहरू जसले के पनि निर्णायक रोल गर्न सक्छ उनीहरूलाई बोलाउनुहोस्, स्लाइड तयार गर्नुहोस्, एक दिन, दुई दिन, तिन दिन, यहाँ सकिन्न भने उहाँ माथि लानुहोस्, नगरकोट कता के गर्नुहोस् लानुहोस्, तर त्यहाँ चाहिँ के भने प्रोजेक्टर युज गरेरै सिकाउनुहोस्, गोष्ठी गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्। त्यसले दुईटा कुरो फाइदा गर्छ। एक, जे कुरो आफूलाई बुझिँदैन त्यो कुरोमा बोल्न मान्छेलाई गाह्रो हुन्छ, तर बुझिसकेपछि त्यसको कन्टेन्ट थाहा पाइसकेपछि मान्छेले बुझ्छन् र तपाईँहरूको अभियानलाई, तपाईँहरूको आन्दोलनलाई साथ दिन्छ। दोस्रो कुरो, त्यो गोष्ठीले अभिप्रेरणा पनि दिन्छ मान्छेलाई, यो क्षेत्रमा लाग्नु पर्ने रहेछ है, यो कुनै सीमित आकाश अधिकारी, कुनै सीमित शशीहरूको मात्रै होइन, यो सिङ्गो देशको समस्या हो र देशले ठुलो देशलाई फाइदा गर्ने चिज रहेछ है भन्ने कुरो जब बुझ्छ काम आसान हुन्छ, सजिलो हुन्छ र तपाईँहरूले हामीले पुग्नुपर्ने गन्तव्य पनि पुग्छौँ। यसका लागि यसको ब्याकग्राउन्ड के हो, एउटा यसको ऐतिहासिक पक्ष के हो, कहाँबाट सुरु भयो, विदेशहरूमा अन्य देशहरूको प्र्याक्टिस के छ, त्यहाँको डकुमेन्टहरू चाहिँ तपाईँहरूले सो गरिदिनुहोस्। अनि हामीले यहाँ कहिलेदेखि लागू गऱ्यौँ, कसले लागू गऱ्यौँ भन्ने कुरो। अनि अर्को कुरो, निर्मलजीहरू हुनुहुन्छ, तुलसीजी तपाईँले पनि सुन्नुहोला, अलिक हाम्रो समाजले फिगर खोज्दो रहेछ कि, किनभने यो हायरार्की कास्टिजम भएको जुन समाज सोसाइटी छ हाम्रो, यसले काहीँ न काहीँ त्यो एउटा परम्परागत परम्परावादी खालको के भने इच्छा चाहिँ अभिव्यक्त गर्दो रहेछ होइन। यहाँ बस्ने साथीहरूको भन्दा अझ अलिक बढी फिगर अघि उहाँ तुलसीजीले भन्दै हुनुहुन्थ्यो, अलिक यो आन्दोलनलाई, यो अभियानलाई सहयोग गर्ने सकारात्मक चाहिँ सोच्ने को हुन सक्छ? यादव खरेलहरू जसले राज्यलाई प्रभाव पार्न सकोस्, निर शाहहरू को हुन सक्छ? त्योभन्दा ठुला अब तुलसी दिवस दाईहरू को हुन सक्छ? तपाईँहरूले त्यो फिगरलाई पनि कमसेकम युज गर्नुहोस्। युज भन्दाखेरि शालीनताका साथ, सम्मानका साथ त्यो पर्सनालिटीलाई, त्यो व्यक्तित्वलाई पनि तपाईँहरूले प्रयोग गरिदिनुहोस्। त्यसो हुँदाखेरि त्यो सबैको आँखा त्यहाँ जान्छ। अब महेश खड्का लागेको छ, एउटा युवा युनिभर्सिटीको विद्यार्थी, सबैले नचिन्न सक्छ। तुलसी लागेको छ, अब अहिलेको प्राध्यापक भन्दा हिजो अस्तिसम्म अहिलेका देख्ने त अस्तिकै के विद्यार्थी देख्छ, यसो स्टेजमा गएर लोकगीत गाउने एउटा भाइ चलन छ। कमसेकम त्यो खालको एउटा हाई लेभल फिगरलाई तपाईँले प्रयोग गर्नुभयो, कहीँ कहीँ लिएर जानुभयो भने त्यसले एउटा प्रभाव पार्छ भन्ने मलाई लागेको छ। र अन्त्यमा तपाईँहरू सबैलाई मेरो नमस्कार छ। प्रिय मित्रहरू, एक हुनुहोस्, नभाँडिनुहोस्, नबाँडिनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद यो अत्यन्तै महत्त्वपूर्ण विचारको लागि, भनाइको लागि। म आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय खिम नेपालीज्यूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको निम्ति म यस समाजका अध्यक्ष श्रीमान निर्मल राज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनका विषयमा धेरै कमी कमजोरी भएका छन्, ती कमी कमजोरीलाई क्षमा दिनुहुनेछ। कतिपय आसन ग्रहणको क्रममा मर्यादा क्रमहरू मिचिएका होलान्, त्यसमा पनि तपाईँहरूले क्षमा दिनुहुनेछ भन्ने म आशा गरेको छु। प्रतिवेदनमा पनि कतिपय कमी कमजोरी होला, त्यसलाई पनि तपाईँहरूले क्षमा दिएर सुधार्ने मौका दिनुहुनेछ भन्ने म विश्वास लिएको छु। र अलिकता मैले सुरुमा पनि भने म थोरै ढिलो उपस्थित भएँ, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँहरू सबैलाई कार्यक्रमको अन्तसम्म बसिदिनु भयो, हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक संस्थाको महासचिव हुम गैरी यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद मास्टरज्यू। म अघि माफी मागेर गएको थिएँ, लकिली काम छिटो भयो, आएँ। तपाईँहरू सबैलाई धन्यवाद, यतिसम्म धेरै गर्नुभयो। यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारीहरू, सुरक्षा निकाय लगायत सम्पूर्ण आदरणीय व्यक्तिहरू यहाँ उपस्थित सबैमा आभार व्यक्त गर्दछु। अब मैले अघि नै बोलिसकेँ, त्यही कुरा के दोहोऱ्याउने, हाम्रो अतिथिज्यूहरूले पनि बोलिसक्नु भएको छ। हाम्रो लफडा मोटाउने कुरा यिनी हुन्। अब गन्थन त यस्तै हो, हरेक अभियान हरेक आन्दोलनका गन्थन लामै हुन्छन्, ती गर्दै गरौँला। तपाईँहरूसँग औपचारिक अनुरोध गरेँ। र रोयल्टी व्यवस्थापन र पत्रिका अधिकारको अवेरनेसमा यहाँको ऐक्यबद्धता, संस्थागत ऐक्यबद्धता र अतिथिगणमा ऐक्यबद्धता सहयोगको लागि मैले आग्रह गर्दै सम्पूर्णमा आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम, साझा सभाको औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। र खानाको व्यवस्था छ, भोक पनि लागिसकेको छ, कता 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 जानुपर्ने होला, काम पनि होला। हामीले खाना तयार भइसकेको छ, खाना खाएर पालिदिनु होला भन्दै म पूर्ण कार्यक्रम अन्त्य गर्छु। हस्, धन्यवाद।